हामीले मेडिकल लिगल केसेस मध्ये प्रोफेसनल डेभलपमेन्टको हिजो एबर्सन सकायौँ, अब आज अर्गन ट्रान्सप्लान्टेसन है। सानो सानो टपिकहरू छ, जस्ट लिगल एस्पेक्टले हामीले मेनली यहाँ पढ्नुपर्ने छ। यहाँ यतिकै एउटा कोट छ है, "Without the organ donor there is no story, no hope, no transplant, but when there is an organ donor, life springs from death, sorrow turns to hope and the terrible loss becomes a gift." यत्तिकै राम्रो लागेर यहाँ राखेको। आज हामीले अर्गन ट्रान्सप्लान्टेसन यो च्याप्टरबाट खासै सोधिँदैन क्वेसन, एकचोटि सोध्या छ तपाईँलाई, यस्तै 2071तिर सोधेको रहेछ है। त्यो मैले यहाँ 2070 है, 2070को लोकसेवा सेभेन्थ लेभलको इक्जाममा सङ्घीय लोकसेवामा सोधेको रहेछ। जस एकदमै अब योहरूबाट सानो सानो टपिक छ, जस्ट सुपरफिसियल खालकै क्वेसन आउँछ है। फर्स्ट यसको एन्सर लेख्नु ल, के छ फर्स्ट क्वेसनको, Organ transplantation is minor surgery, major surgery, transplant of an organ to a patient or none of the above. फर्स्टको simple छ, सजिलो खालको छ, यहाँबाट डेप्थमा सोधेको छैन। वानको सी, यस राइट छ, वानको सी हो। आज हाम्रो क्लासको objective: define organ transplantation, name the transplantable tissue and organ, types of transplantation, types of donor, criteria for transplantation, complication of transplantation, nursing management of patient undergoing transplantation, यो सबै पढ्छौँ है आज। र फर्स्ट अब अर्गन ट्रान्सप्लान्टेसन भनेको यो transferring of an organ from one body to another for the purpose of replacing the recipient damage or absent organ. अब अर्गन छैन या ड्यामेज भएको केसमा एउटा बडीबाट अर्को बडीमा लगाउनलाई अर्गन ट्रान्सप्लान्टेसन भनिन्छ है। अब त्यो मिन्स लिभिङ बडी नै जरुरी छैन, त्यो डेड बडी पनि हुन सक्छ है। र ह्युमन बडी छोडेर अरू एनिमल जे नि अदर स्पेसिसको पनि हुन सक्छ भन्न खोजेको चाहिँ एउटा कुनै पनि एउटा बडीबाट अर्को बडीमा ट्रान्सफर गर्नु भनेको अर्गन ट्रान्सप्लान्टेसन हो। अब यो ट्रान्सप्लान्टेबल अर्गन टिस्युजहरू के के छ क्या हामीले ट्रान्सप्लान्ट गर्न मिल्ने खालको, एउटा फर्स्ट एउटा कर्निया भइहाल्यो, अर्को इसोफेगस ट्रान्सप्लान्ट गर्न मिल्छ, अर्को हार्ट ट्रान्सप्लान्ट गर्न मिल्छ, लङ्स मिल्छ, लिभर मिल्छ, लार्ज इन्टेस्टाइन मिल्छ, स्मल इन्टेस्टाइन मिल्छ, किडनी मिल्छ, स्किन मिल्छ, बोन मिल्छ है। त्यही अर्गनको कुरा गर्दाखेरि heart, kidney, liver, lungs, pancreas, intestine हो। वर्ल्ड वाइडको कुरा गर्दाखेरि kidney most commonly transplanted organ हो, र यसपछि लिभर, त्यसपछि हार्ट है। सबभन्दा धेरै किडनी हो। अर्गनको कुरा गर्दा त्यो हो, पिक्चर्सहरू छ। र ट्रान्सप्लान्टेबल टिस्युमा कुरा गर्दाखेरि bone, tendon, cornea, skin, heart valve, veins हो, जुनमा सबभन्दा कमनली अब ट्रान्सप्लान्टेड टिस्यु भनेको कर्निया र मस्कुलोस्केलेटल ग्राफ्टहरू हो। ग्राफ्टहरूको छ। अब टाइप्स अफ ट्रान्सप्लान्टेसनको बारेमा कुरा गर्छौँ। ट्रान्सप्लान्टेसन एउटा सिन्जेनिक ट्रान्सप्लान्ट हुन्छ, अर्को एलोजेनिक ट्रान्सप्लान्ट, अर्को थर्ड टाइपको अटोलोगस ट्रान्सप्लान्ट र फोर्थ टाइपको जेनोजेनिक ट्रान्सप्लान्ट। साउन्ड क्लियर छ नि अहिले? यो मैले आज माइक्रोफोन युज गरेको छु है, मलाई फेरि थाहा हुन्न। यहाँ एकचोटि च्याट बक्समा लेखिदिनु त अहिले कस्तो छ। हिजो भन्दै हुनुहुन्थ्यो साउन्ड राम्ररी सुनिँदैन, बिस्तारै भइहाल्छ भनेर, त्यो साँच्चीकै सायद प्रब्लम रहेछ अहिले। मैले आज आफ्नो क्यामेराको भिडियो यसो रेकर्ड गर्दाखेरि त्यस्तै भइरहेको थियो। आज ठिक छ नि साउन्ड? हिजो कसले भन्नुभएको थियो, बिर्सेँ।
दुईजनाले भन्नुभएको थियो कि कसले आज छ नि, अडिबल छ नि है राम्ररी? सानो त सुन्या छैन नि हिजो जस्तो। अलि ल्यापटपको स्पिकर बिग्रिया बिग्रिया हो कि के हो, कम हुँदै जाँदो रहेछ। त्यस्तै मैले रेकर्डिङ गर्दाखेरि त्यस्तै सुनिरहेको थिएँ। अस्तिदेखि थाहा थिएन, कसैले भन्नुभएको थिएन। ल ठिक छ। आज माइक्रोफोन युज गरेको के, त्यो ल्यापटपको साउन्ड अलि म धेरै जोरले बोल्दा पनि एकदम सानै सुनिँदो रहेछ त्यसमा, ल्यापटपको स्पिकरमा। ल thank you है। थाहा हुँदैन यस्तो कुराहरू भनिदिनु होला, साउन्ड सुन्नेन या भिडियो देखिएन, यहाँ प्रेजेन्ट गर्ने बेला जुममा थाहा हुँदैन आफूलाई। ल सुनेन भने त यत्रो मेहनत गरेको सब बेकारै हुन्छ नि, तपाईँहरूलाई पनि कन्टेन्ट डेलिभर हुँदैन। अब टाइप्सको फर्स्ट टाइपको कुरा गर्दा सिन्जेनिक ट्रान्सप्लान्ट। यो भनेको आइडेन्टिकल ट्विन्सहरूको बिचमा ट्रान्सप्लान्ट गर्ने भनेको सिन्जेनिक ट्रान्सप्लान्ट हो। नामै यो सिन्जेनिक क्या, सेम जेनेटिकल्ली सेम भएको स्पिसिज बिचमा ट्रान्सप्लान्ट क्या। अब दुईटा आइडेन्टिकल ट्विन्सहरूको बिच भनेको सिन्जेनिक ट्रान्सप्लान्ट भयो। अर्को टाइप भनेको एलोजेनिक ट्रान्सप्लान्ट। यो नन आइडेन्टिकल ट्विन्स तर सेम स्पिसिजको, यसमा अब एउटा एउटा ह्युमेनबाट अर्को ह्युमेनमा ट्रान्सप्लान्ट गर्नु भनेको एलोजेनिक ट्रान्सप्लान्ट हो है। यो सेकेन्ड टाइपको भयो। जस्ट यो यस्तो खालको सोध्न सक्छ है यो ट्रान्सप्लान्टेसनको अहिलेसम्ममा। सिन्जेनिक भनेको ट्रान्सप्लान्ट कस्तो खालको बिचमा हो, एलोजेनिक ट्रान्सप्लान्ट भनेको कस्तो, नन आइडेन्टिकल ट्विन्सहरूको बिचलाई कस्तो भनिन्छ, एलोजेनिक हो कि सिन्जेनिक हो भनेर यस्तो सोध्न सकिन्छ है। त्यो भएर यो अलि सम्झिराख्नु होला, यो अलि इम्पोर्टेन्ट छ। र अर्को अटोलोगस ट्रान्सप्लान्ट। अटोलोगस ट्रान्सप्लान्ट भनेको सेम इन्डिभिजुअलमै गरिनेलाई अटोलोगस भनिन्छ क्या। जसरी एउटै मान्छेको अब त्यो के भन्छ खुट्टाको भेन निकालेर गरिन्छ नि सिएबिजी, त्यसमा भयो। स्किन ग्राफ्टमा अब कतै बर्न भएको छ भने थाईको बटकको स्किन लिएर ग्राफ्ट गर्ने क्या, सेम इन्डिभिजुअलकै एउटा ठाउँबाट स्किन लिएर अर्को ठाउँमा लगाउने या एउटा ठाउँको केही कुरा लिएर अरू ठाउँ त्यही अरू ठाउँमा ग्राफ्ट गर्नु भनेको एलोजेनिक ट्रान्सप्लान्ट। यसमा सेम इन्डिभिजुअलकै बिचमा हुन्छ है। Sometimes autograft is done to remove the tissue and then treat to a person and again return it. त्यही भनेको अर्को स्टेम सेलहरू पनि यसमै पर्छ है, अटोलोगस ट्रान्सप्लान्टमै। डायबिटिजहरूको ट्रिटमेन्टको लागि स्टेम सेलहरू निकाल्छ नि बोन म्यारोहरूबाट निकालेर ट्रिटमेन्ट गर्ने, अहिले नयाँ चलाएको छ नि स्टेम सेल ट्रान्सप्लान्ट, त्यसमा पनि सेम इन्डिभिजुअलकै गरिन्छ, त्यो पनि अटोलोगस ट्रान्सप्लान्ट नै हो है। र फोर्थ टाइप भनेको जेनोजेनिक ट्रान्सप्लान्ट। जेनोजेनिक भनेको तपाईँको डिफ्रेन्ट स्पिसिजको बिचबाट ट्रान्सप्लान्ट। अब पिगबाट पिगको स्किन लिएर मान्छेमा लगाउने या फिसको माछाको पनि स्किनहरू हुन्छ नि बर्न केसहरूमा युज गरिन्छ त्यस्तो, या कुनै अरू एनिमल डिफ्रेन्ट स्पिसिजको एनिमलबाट कुनै अर्गेन ह्युमेनमा ट्रान्सप्लान्ट गर्नु भनेको जेनोजेनिक ट्रान्सप्लान्ट हो है। यो चारवटा टाइप्सको ट्रान्सप्लान्टेसन हुन्छ। जस्ट यो भनेको के हो भनेर यसो सम्झिराख्नु ल, यसको मतलब यो एउटा सोध्न सक्ने प्रोभाबल क्वेसन छ है। यहाँबाट अरू बाँकी कुरा जस्ट यसो सम्झिँदा हुन्छ हाम्रो पढ्ने टपिक हो एउटा सुपरफिसियल लेभलमा। टाइप्स अफ डोनरमा मैले बनाएको थिएँ नि, एउटा लिभिङ नि हुनसक्छ र डेड बडी डेडवाला नि हुनसक्छ है। अब लिभिङमा कुरा गर्दाखेरि जेनेटिकल्ली रिलेटेड पनि हुनसक्छ या नन रिलेटेड पनि हुनसक्छ, मिन्स सेम। र यता डेथकोमा पनि कुरा गर्दा त्यस्तै हो, अब जेनेटिकली रिलेटेड नि हुनसक्छ अरू नहुन पनि सक्छ है। दुई टाइपको डोनर हुन्छ है, लाइभ डोनर र डिसिज्ड भनौँ या क्याडाभेरिक डोनर भनिन्छ है। अनि यो लिभिङ डोनर भनेको अब यो बायोलोजिकल्ली त्यही रिलेसनसिप भनेको आफ्नै जेनेटिकल्ली र अर्को नन जेनेटिकल्ली हुन्छ। क्याडाभिकमा यो डेड पर्सनबाट रिटेन कन्सेन्ट लिएर अर्गन डोनेसन गरेको भनेको क्याडाभेरिक Deceased or dead donor, dead body donor पनि भनिन्छ यसलाई। र major organ transplanted from either living or deceased donor, living or deceased डोनरबाट यो kidney, liver, intestine, lung, pancreas, bone marrow। Bone marrow मात्र लिभिङबाट मात्र गर्न मिल्छ र पेनक्रियाज पनि पार्सियल जति यो लिभिङ र डिसिजबाट मिल्छ, तर डिसिज्ड डोनरबाट मात्र हार्ट, टोटल पेनक्रियाज र स्टोमक मात्र, यति मात्र निकाल्न मिल्छ है, डोनेट गर्न मिल्छ। र क्राइटेरिया फर ट्रान्सप्लान्टेसन, अब ट्रान्सप्लान्टेसनको क्राइटेरियाको कुरा गर्दाखेरि यत्तिकै अब कसैले चाहन्छ भने मेरो अलिकति नै त्यो किडनी बिग्रिया छ, जस्ट मतलब इन्ड स्टेजमा छैन, सेकेन्ड थर्ड सेकेन्ड स्टेजमै छ भने चाह्यो भने त्यसरी हुँदैन क्या। अब त्यो अर्गन कम्प्लिटली नै अब फेलियर भएकै अवस्था हुनुपर्छ, तब मात्र हो कि यो ट्रान्सप्लान्टेसनहरू गर्न मिल्ने। त्यो कुरा चाहिँ end stage disease of the organ criteria आउनु पर्यो। अर्को failure of conventional therapy to treat the condition successfully। अरू कुनै ट्रिटमेन्ट अब कुनै अप्सनै छैन, ट्रान्सप्लान्ट छोडेर अरू कुनै अप्सन छैन भने त्यति बेला मात्र त्यो ट्रान्सप्लान्टेसन गर्न मिल्छ। अर्को third, progression of problem associated with organ failure which may be fatal है। अब त्यो प्रब्लम अर्गन फेलियर अझै त्यो हुँदा हुँदा अझै खतरनाक हुनसक्छ, त्यस्तो केही कन्डिसन छ भने त्यो बेला ट्रान्सप्लान्टेसन गर्न मिल्छ। या कुनै म्यालिग्नेन्सी छ या इरिभर्सिबल इन्फेक्सन, कहिले ठिकै नहुने खालको छ भने त्यस्तो बेला ट्रान्सप्लान्टेसन गर्न मिल्छ। र अर्को ability of the client to survive after the surgical procedure। अब सबै त्यो भए पनि अब त्यसको बडी ट्रान्सप्लान्टेसन गर्न खालको मिल्ने, हरेक कुरा फिट छ कि छैन, सर्जिकल्ली फिट छ भने मात्र ट्रान्सप्लान्टेसन गर्न मिल्छ, नत्र ट्रान्सप्लान्टेसन गरेर पनि काम छैन, त्यो फेलियर खान सक्छ। त्यही भएर त्यो सबै चेक गरेर मात्र ट्रान्सप्लान्टेसन गरिन्छ, फिट छ कि छैन भनेर। अब यसमा डोनरको सेलेक्सनको कुरा गर्दाखेरि अर्गेन डोनर अब लिभिङ रिलेटिभ्स अर क्याडेभर हुनसक्छ। र आइडियल लिभिङ डोनरको कुरा गर्दाखेरि आइडेन्टिकल ट्विन्स र जति क्लोज रिलेटिभ्स हुन्छ, सिमिलर जेनेटिक मेकअपको, त्यति राम्रो हुन्छ, अर्गेन त्यो रिजेक्सनको चान्स कम हुन्छ। र क्याडेभर डोनरको कुरा गर्दाखेरि जसको अब हुन्छ नि अब डिजिजहरू नभएको, एकै सडन डेथ भएको एक्सिडेन्टमा त्यस्तो, र जसले अब अर्गेन डोनर कार्ड्सहरू साइन गरेको छ त्यो, जसको फ्यामिलीले पर्मिसन दिएको रहेछ डोनेसनको लागि, त्यस्तोवाला क्याडेभर डोनरबाट चुज गर्न मिल्छ है। र organ are removed when the donor is declare brain death। अब त्यो क्याडेभर डोनरको कुरा गर्दैछौँ। अर्गेन जब डेथ भएपछि, ब्रेन डेथ भएपछि मात्र त्यति बेला रिमुभ गरिन्छ क्याडेभर डोनरको क्राइटेरियामा। र organ must remain viable until they can be used for transplantation। अब उनीहरूले गर्छ, त्यही हिसाबले म्यानेज गरेर हुन्छ, सिग्नेचरहरू गरेपछि डोनेसन गर्नु छ भने ट्रान्सप्लान्टेसनको लागि। र अर्को हार्ट डोनरको अब यो क्राइटेरिया छ क्या, सबै हरेक कुराको, हरेक अर्गेनको। हार्टको कुरा गर्दाखेरि जुन डोनर छ उसको लेस देन 40 इयर्स, कुनै कार्डियक डिजिज, चेस्ट ट्रमाहरू नभएको, गुड पल्मोनरी फङ्सनहरू भएको, कुनै पल्मोनरी डिसअर्डर नभएको हुनुपर्छ है हार्ट डोनरलाई। किडनी डोनरको कुरा गर्दाखेरि 1 to 65 year old हुनुपर्छ, विथ नर्मल फङ्सन भयो, नर्मल किडनी फङ्सन भएको मान्छे हुनुपर्छ। र लिभिङ डोनरको कुरा गर्दाखेरि 55 इयर्सभन्दा कम हुनुपर्छ र सबै अर्गेनहरूमा राम्रो पर्फ्युजनहरू भएको, टिस्यु पर्फ्युजनहरू राम्रो भएको हुनुपर्छ है यसको डोनरको क्राइटेरिया। र पेनक्रियाज डोनरको कुरा गर्दाखेरि अब यसमा लाइभ र क्याडेभर दुवैबाट पेनक्रियाज डोनेसन गर्न मिल्छ है। यसमा पेनक्रियाज अब living relatives less than 55 इयरको भएको राम्रो। अब क्याडेभरबाट छ भने टोटल पेनक्रियाज नै ट्रान्सप्लान्ट गर्न मिल्यो, लिभिङबाट पार्सियल मात्र मिल्छ। र बोन म्यारोको कुरा गर्दाखेरि यो लिभिङ डोनरबाट मात्र मिल्छ है बोन म्यारो ट्रान्सप्लान्टेसन।
All living donor must be in good health without severe disease. The organ for transplantation must be removed under sterile condition for both live and cadaver donor है। स्टराइल कन्डिसनमा रिमुभ गरिन्छ। र अब यो अर्गन प्रिजर्भेसनको कुरा गर्दाखेरि अब यसको मेन पर्पोज भनेको भाएबल, मतलब लाइभ खालको त्यो ग्राफ्ट होस्, त्यसको प्राइमेरी फङ्सनहरू सबै कुरा हुन्छ नि नबिग्रे खालको होस् भनेर त्यही भएर अर्गन प्रिजर्भेसन गरिन्छ। यसमा अब मेथड युज गर्ने भनेको हाइपोथर्मिया र फार्माकोलोजिकल इनिबिसनहरू गरेर 4% डिग्रीमा राखिन्छ है, गरेर मेटाबोलिक एक्टिभिटिजहरूलाई लाइभ गरेर अर्गन प्रिजर्भेसन गर्ने त्यो गरिन्छ है। अब प्रिजर्भेसन टाइम भनेको किडनीको कुरा गर्दाखेरि 24 आवर हुन्छ। त्यही should be कमसेकम 36 to 40 hours preservation time हो। लिभरको 16 आवर्स हो, पेनक्रियाजको 24 आवर्स हो। यति बेलासम्म प्रिजर्भ गर्न मिल्छ, नत्र अब योभन्दा डिले भयो भने अब त्यो छुट्टै क्राइटेरिया होला, बिग्रिन्छ के हुन्छ। अब जेनरली प्रिजर्भेसन टाइम किडनीको 24 घन्टा हुन्छ, लिभरको 16 आवर्स, पेनक्रियाजको 24 आवर्स। अब कसलाई अर्गन ट्रान्सप्लान्टेसन कन्ट्रा इन्डिकेटेड हुन्छ? जसको एचआइभी अर हेपाटाइटिस इन्फेक्सनहरू छ या कुनै सिभियर सिस्टेमिक सेप्सिसहरू छ या कुनै डिजिज अफ अननोन इटियोलोजीको टाइपको छ भने उनीहरूलाई एब्सोल्युट कन्ट्रा इन्डिकेटेड हुन्छ, किन अर्गन रिजेक्सन हुने पनि चान्स त्यति नै धेरै हाई हुन्छ है। र ट्रान्सप्लान्ट रिजेक्सन है, अर्गन ट्रान्सप्लान्टेसन, त्यही ट्रान्सप्लान्ट रिजेक्सन भनेको के हो? जुन रेसिपिएन्ट हुन्छ, जसकोमा लगाएको हुन्छ त्यो अर्गन, त्यसको इम्युन सिस्टमले ट्रान्सप्लान्टेड अर्गन या टिस्युलाई अट्याक गर्नु भनेको रिजेक्सन हो है। अब यसको मेकानिजमको कुरा गर्दाखेरि बडीको जुन नर्मल इम्युन रेस्पोन्स हुन्छ त्यो अब त्यो के हुन्छ, फरेन बडी आउँदाखेरि नर्मल इम्युन रेस्पोन्स हुन्छ, जुनमा बिटा लिम्फोसाइट्स र टी लिम्फोसाइट्सहरू ले गर्दा एन्टिबडिजहरू प्रोडक्सन हुन्छ है। त्यसमा अब जेनरली यो एक्युट रिजेक्सनमा टी लिम्फोसाइट पोजिटिभ एजेन्ट हुन्छ, टी लिम्फोसाइटले गर्दा मेन एक्युट रिजेक्सन हुन्छ भने क्रोनिक रिजेक्सनको कुरा गर्दा बी लिम्फोसाइट्सले हुन्छ है। अब टाइप्स अफ रिजेक्सनको कुरा गर्दाखेरि एउटा हाइपर एक्टिभ रिजेक्सन हुन्छ, एक्युट, अर्को एक्युट रिजेक्सन र थर्ड टाइपको क्रोनिक रिजेक्सन हुन्छ है। हाइपर एक्टिभ रिजेक्सन भनेको फ्यु मिनट्सदेखि लिएर आवर्स, ट्रान्सप्लान्ट गरेको फ्यु मिनट्सदेखि लिएर आवरको बिचमा हुन्छ है। यसमा के हुन्छ कि त्यो एन्टिजेन कम्प्लिटली अनम्याच भएको बेला हाइपर एक्युट रिजेक्सन हुन्छ है। जुन ट्रान्सप्लान्टेड जुन अर्गन हुन्छ, जसबाट लिएको हुन्छ, त्यसको र यता एकदमै त्यो म्याचै नभएर सिधै बडीले हाइपर एक्टिभ रिजेक्सन गर्छ है। त्यही भएर त्यो हुन्छ नि, त्यो जब टिस्यु निकाल्दाखेरि राइट पर्सन हो कि होइन त्यो सबै हेरेर म्याच गराएर मात्र गर्नुपर्छ, यस्तो नहोस् भनेर। र अर्को एक्युट रिजेक्सन, यो तपाईँलाई फर्स्ट विकदेखि लिएर 6 मन्थ जति ड्युरेसन लाग्छ है यो एक्युट रिजेक्सन हुनमा। र यो भनेको नर्मल हो है, यो हरेक मान्छेमा acute rejection some amount of थोरै धेरै देखिन्छ नै एक्युट रिजेक्सन भनेको। अर्को क्रोनिक रिजेक्सन, यो तपाईँको मन्थदेखि इयर लाग्छ है क्रोनिक रिजेक्सन हुनमा। यसमा बडीको चाहिँ इम्युन सिस्टमले न्यू अर्गनलाई स्लोली ड्यामेज गर्छ, मतलब न्यू अर्गन टिस्युजलाई के स्लोली ड्यामेज गर्छ, यो क्रोनिक रिजेक्सन हुन्छ है। अनि योहरूलाई प्रिभेन्ट गर्नकै लागि पहिला नै अर्गन ट्रान्सप्लान्ट गर्नुभन्दा पहिला नै त्यो स्टेरोइडहरू त्यो हुन्छ नि रिजेक्सन नहोस् भनेर पहिले चलाउँछ है बट, अनि त्यसपछि बल्ल ट्रान्सप्लान्ट गरिन्छ कि कम होस्, रिजेक्सन हुने चान्स कम होस् भनेर। अब सिम्टम्स अफ रिजेक्सन, रिजेक्सनको सिम्टम्सहरू के हुन्छ? यसमा हाई ब्लड सुगर भइदिने, अब पेनक्रियाज ट्रान्सप्लान्ट छ भने हाई ब्लड सुगर हुने, किडनी ट्रान्सप्लान्ट छ भने झन् अझै कम युरिन आउटपुट भइदिने, हार्ट ट्रान्सप्लान्ट छ भने shortness of breath and low ability to exercise भइदिने। लिभर ट्रान्सप्लान्ट छ भने झन् त्यो जन्डिस र इजी ब्लिडिङ हुने क्या, त्यो लगाएको त्यो अर्गेनको कामै भएन क्या। त्यही भन क्या, अब पेनक्रियाज लगाएको ब्लड सुगर कन्ट्रोल गर्न, झन् ब्लड सुगर बढिदियो। किडनी लगाएको युरिन आउटपुट राम्रो इम्प्रुभ गर्न, झन् घटिदिएको। अरू हार्ट लगाएको अब सर्टनेस अफ ब्रेथ नहोस्, राम्ररी एक्सर्साइजहरू गर्न मिलोस्, सबै त्यो फङ्सनहरू झन् त्यो अब अर्गेनै नकाम गरेपछि कसरी त्यसले फङ्सन गर्छ। लिभर चाहिँ अब लिभर राम्ररी फङ्सन नगरेपछि बिलिरुबिनहरू हाई भएर जन्डिस, अरू यता क्लटिङ फ्याक्टरहरूको पनि डेफिसियन्सी भएर इजिली ब्लिडिङ हुने, त्यस्तो सबै सिम्टम्स, रिजेक्सनको सिम्टम्स देखिन्छ। अझै त्यसको माथि discomfort, uneasiness, ill feeling, pain, swelling, जहाँ त्यो ट्रान्सप्लान्ट गरेको एरियामा पेन हुने, स्वेलिङ हुने, फिभर हुने, flu like symptoms like chills, body ache, nausea, cough, shortness of breath भइदिने। अब यो अब रिजेक्सनको ट्रिटमेन्टको लागि गोल अफ ट्रिटमेन्ट एउटा हुन्छ कि to make sure the transplant organ or tissue work properly र अर्को सप्रेस गर्ने, इम्युन सिस्टम रेस्पोन्सलाई सप्रेस गर्ने भनेर यो ट्रिटमेन्ट गोल अफ ट्रिटमेन्ट छ है। अरू इम्युनोसप्रेसेन्ट ड्रग्सहरू है, यो स्टेरोइडहरू भयो, एजाथायोप्रिन, साइक्लोफोस्फामाइड, एटिजी, एएलजी, साइक्लोस्पोरिन, यो सबै तपाईँलाई इम्युनोसप्रेसन जेनरली प्रोटोकलमै छ क्या। अर्गेन ट्रान्सप्लान्ट हुनुभन्दा पहिला नै यो चलाएर बल्ल ट्रान्सप्लान्ट गरिन्छ है। अनि यो हाम्रो रिजेक्सन अब त्यस्तो भयो भने पनि गोल अफ ट्रिटमेन्ट पछि पनि फेरि चलाउनु पर्छ, इनकेस त्यस्तो केही रिजेक्सनको सिम्टम्सहरू देखियो भने। अब हाम्रो नर्सिङ म्यानेजमेन्टको कुरा आउँछ है, हरेक कुरामा नर्सिङ म्यानेजमेन्टको पनि कुरा आउँछ। नर्सिङ म्यानेजमेन्टको अब प्रि ट्रान्सप्लान्टेसनको पहिला कुरा गर्दाखेरि पेसेन्टको मेन्टेन हेल्थ र डिजिज कन्डिसनहरू त्यो सबै हेर्ने र मोनिटर गर्ने। अर्को मोनिटर उसको एनी अरू कुनै नयाँ प्रब्लम छ कि भनेर त्यसलाई क्लोजली मोनिटर गर्ने, इन्फेक्सनहरू हुनुभन्दा प्रिभेन्ट गर्ने र इम्युनोसप्रेसेन्ट है। अब यो बोन म्यारो ट्रान्सप्लान्टहरूको केसमा र अरू धेरै जसो तपाईँलाई त्यो केसेसहरूमा इम्युनोसप्रेसेन्टहरू चलाउँछ नै यो रिजेक्सन नहोस् भनेर। र listen to the client and know what the client expectation are, क्लाइन्टलाई सुन्ने र क्लाइन्टको के एक्सपेक्टेसनहरू छ त्यो सबै हामीले सुन्नु पर्यो। र अर्को कोपिङ एबिलिटिज फ्यामिलीको, त्यो अरू पेसेन्टको र फ्यामिलीको त्यो असेस गर्नु पर्यो र त्यो हिसाबले साइकोलोजिकल सपोर्ट प्रोभाइड गर्नु पर्यो। अर्को न्युट्रिसनल स्ट्याटस, भिटामिन, प्रोटिनहरू त्यो सबै पेसेन्टको मेन्टेन गर्ने र पहिलादेखि नै अब त्यही प्रि अपरेटिभमै अब पोस्ट अपरेटिभ कम्प्लिकेसनहरू, पल्मोनरी एक्सर्साइजहरू त्यो सबै सिकाउने। अरू फाइनेन्सियल इम्प्याक्टहरूको बारेमा पनि यसो उहाँहरूलाई भनिदिने के के हुनसक्छ पछि। र पोस्ट ट्रान्सप्लान्टेसनमा अब ट्रान्सप्लान्ट भएपछि नर्सिङ केयर भनेको मेन अब इन्फेक्सन प्रिभेन्सन गर्नु पर्यो र किनभने अब इम्युनोसप्रेसेन्टहरू चल्या हुन्छ, बडीमा इजिली इन्फेक्सन हुने डर हुन्छ, त्यही भएर एकदमै त्यो इन्फेक्सन हुन नदिने त्योहरू प्रिकसनहरू लिनु पर्यो पनि, पेसेन्टलाई पनि सिकाउनु पर्यो, पेसेन्ट पार्टीलाई पनि। र अर्को फ्लुइड एन्ड इलेक्ट्रोलाइटहरू मोनिटर गर्नु पर्यो, स्ट्रिक्ट इन्टेक आउटपुट चार्टिङ गर्नु पर्यो, साइन अफ ट्रान्सप्लान्ट रिजेक्सनहरूको कुनै साइन छ भने त्योहरू अब्जर्भ गरिराख्ने, साइड इफेक्ट अफ मेडिसिनहरूको साइड इफेक्टहरू मोनिटरिङ गर्ने र एनाफाइलेक्सिस रियाक्सन, ड्रग एलर्जीहरू के त्योहरू एसेस गरिराख्ने, इमोसनल सपोर्ट प्रोभाइड गर्ने है। हाम्रो यति थियो अर्गेन ट्रान्सप्लान्टेसनको। यसमा तपाईँलाई इक्जाममा सोध्न सक्ने भनेको एउटा डेफिनेसनबाट हो र यसको टाइप्स अफ अर्गेन टाइप्सको, अर्गेन ट्रान्सप्लान्टेसनको टाइप्सको छ नि, त्यो हरेकको मतलब थाहा हुनु पर्यो। सिन्जेनिक भनेको के हो, एलोजेनिक भनेको के हो, जेनोजेनिक भनेको के हो, त्यो सबै ट्रान्सप्लान्टेसनको त्यो हुन्छ नि, जस्ट त्यसको मतलब के हो भने त्यो याद राख्नु, सोध्न सक्यो भने त्यही त्यहाँसम्म सोध्छ। र योहरू त आउँदैन तपाईँको लङ क्वेसनमा आउँदैन, तर जस्ट फर नलेज हामीलाई थाहा हुनुपर्छ यो टपिकको बारेमा।
र पोस्ट टेस्टमा त्यही हो, अर्गन ट्रान्सप्लान्टेसनको डेफिनेसन सोधेको थियो 2070 बिएसको लोकसेवा एक्जाममा। यसको एन्सर यही हो। एकदम सिम्पल क्वेसन आएको हो। यहाँबाट आउने भनेको तपाईँको प्रोफेसनल डेभलपमेन्टको मैले हिजै भनिसकेको छु। इथिक्स, काउन्सिल, आइसिएन र नानबाट हो मेनली सोध्ने। बाँकीबाट आउँदा एकदम सुपरफिसियल नै आउँछ। मेन मेन वेटेज टपिक छ उहाँहरूसँग, त्यसपछि किन यतातिर जाने? अब इनकेस कहिलेकाहीँ सोधिदियो भने आफूलाई थाहा हुनु पर्यो। अर्को है, त्यसमा एउटा अर्को सब टपिक एउटा मेडिकल लिगल केसेस भनेर पनि छ है। ल, यो एउटा प्री टेस्ट छ। अब त्यो टपिकमा जानुभन्दा पहिला यो पनि लोकसेवा 2070 बेसमा सोधेको छ। Medical legal cases are first, police personnel falling sick, patient accompanied by police, road traffic accident, death of army man. यो एन्सर च्याट बक्समा लेख्नु त। फर्स्टको मेडिकल लिगल केस कस्तो खालको छ यो चारवटामा, कुन मेडिकल लिगल केसेस हो? एकदम सही एन्सर हो, रोड ट्राफिक एक्सिडेन्ट पर्छ है मेडिकल लिगल केसेसमा। ल, यसको यहाँबाट पनि अब तपाईँलाई सोध्ने भनेको मेडिकल लिगल केसेसको इक्जाम्पल हो, त्योभन्दा धेरै आउँदैन। यस्तो यस्तो क्वेसन आउने भनेको योहरू सब टपिकबाट एमसिक्यूमा मात्र आउने हो। ल, मेडिकल लिगल केसेस भनेको medical legal case is a case where medical examination and treatment have legal implication है। मेडिकल एक्जामिनेसन र ट्रिटमेन्ट have legal implication भएको कारणले त्यस्तोलाई मेडिकल लिगल केसेस भनिन्छ। यो must be reported to police है। कमन एमएलसी केसहरू भनेको रोड ट्राफिक एक्सिडेन्ट भयो, एसल्ट भयो, बर्न भयो, पोइजनिङ भयो, sexual assault, abortion, attempted suicide, unnatural death, यो सबै मेडिकल लिगल केसेसमा पर्छ। यहाँबाट दुईचोटि सोधेको छ, अब यस्तै कुन हो भनेर अरू एकचोटि कुन यसमा होइन भनेर क्वेसन आएको छ दुईचोटि मेडिकल लिगल केसेसको यही इक्जाम्पलबाट। यसमा अरू केही छैन, मेन त्यही हो। र अब यहाँ हामी रोल अफ नर्सको कुरा गर्दाखेरि हामीलाई थाहा नै छ है, मेडिकल लिगल केसेस हस्पिटलमा काम गर्ने मान्छेलाई provide immediate life saving care. फर्स्टमा हामीले immediate life saving care provide गर्नु पर्यो र पुलिसलाई या कन्सर्न अथोरिटीलाई तुरुन्त त्यसपछि इन्फर्म गर्नु पर्यो। तुरुन्तमा साइड बाई साइड एकजनाले पुलिसलाई पनि इन्फर्म गर्ने, हाम्रो हस्पिटलभित्र पनि पुलिस हुनुहुन्छ नि त्यहाँ गर्ने र कन्सर्न अथोरिटीमा गर्ने। र अर्को मेन्टेन एकुरेट डकुमेन्टेसनहरू गर्ने र जति क्लोथ स्याम्पलहरू छ त्यो सबै भिजिटर या कसैलाई ह्यान्डओभर नगर्ने, त्यसलाई प्रिजर्भ गरेर त्यो एभिडेन्सहरूलाई राख्ने। कन्फिडेन्सियालिटी पनि मेन्टेन गर्ने, प्रोपर रेकर्ड फर रेकर्डहरू सबै मेन्टेन गर्ने, किनभने त्यो कोर्टहरूमा नि चाहिन सक्छ, त्यो सबै राम्ररी राख्ने, रेकर्ड गर्ने। यहाँबाट मेडिकल लिगल केस भनेको यसको इक्जाम्पलबाट नै हो, कुन कुन हो कुन कुन होइन भनेर त्यति हो सोध्ने यहाँबाट यो सब टपिकबाट। र अर्को हाम्रो त्यसैमा छ सानो सब टपिक डिस्पोजल अफ डेड बडीको मेडिकल लिगल एस्पेक्टबाट। डिस्पोजल अफ डेड बडीको कुरा गर्दा यहाँबाट क्वेसन अहिलेसम्म सोधेको छैन है डेड बडीबाट। की प्रोभिजन भनेको यहाँ नेचुरल डेथ छ भने बडीलाई डाइरेक्टली ह्यान्डेड मतलब रिलेटिभ्सलाई दिन्छ। अननेचुरल या सस्पिसियस डेथ छ भने त्यस्तोमा पोस्टमार्टम मेन्डेटरी हुन्छ। र अर्को के भन्छ यो पुलिस अब त्यो पोस्टमार्टम गर्नु पर्यो अननेचुरल डेथ छ भने। अर्को पुलिसलाई पनि अब पर्मिसनहरू लिनुपर्छ अब यो एमएलसी केसहरू छ भने डिस्पोजल गर्नुभन्दा पहिला। अर्को रेस्पेक्ट अब कल्चरल एन्ड रिलिजियस प्र्याक्टिसको रेस्पेक्ट गरेर त्यही हिसाबले डिस्पोजल गरिन्छ है अननेचुरल अर सस्पिसियस डेथको केसमा। नेचुरलमा पनि कल्चरल एन्ड रिलिजियस प्र्याक्टिसकै बेसमा गर्ने दुवैमा।
र अर्को यसमा अब नर्सेज रेस्पोन्सिबिलिटिज के हुन्छ है, हामीले त हरेक कुरामा नर्सेसको रेस्पोन्सिबिलिटी पढ्नुपर्छ। यसमा फर्स्टमा कन्फर्म डेथ कन्फर्म गर्ने एज पर प्रोटोकल, इसिजिजहरू गरेर सबै गरेर कन्फर्म गर्ने डेथ हो भनेर। त्यसपछि identify and label the body correctly, र त्यसपछि प्रोपर डकुमेन्टेसनहरू गरेर बल्ल बडीलाई ह्यान्डओभर गर्ने, मेन्टेन डिग्निटी रेस्पेक्टहरू मेन्टेन गर्ने र उहाँहरूको कुन अब त्यो छ अब कल्चरल प्र्याक्टिस छ, रिलिजन प्र्याक्टिसको हिसाबले के कहाँ जान मतलब उहाँलाई जानुपर्ने छ त्यो हिसाबले अब एम्बुलेन्स गाडीहरू त्यो गरेर रिसेप्सनमा कुरा गरिदिनु पर्यो। र अर्को फलो इन्फेक्सन प्रिभेन्सन मेजर्सहरू, अब कर्टेन बर्डहरू छ भने इयर्सहरू बाहिर अब त्यस्तो हुन्छ नि इन्फेक्सन नहोस् भनेर इयरहरूमा उहाँहरूलाई यसो भनेर त्योहरू सबैमा हालिदिनु पर्यो जुन इन्फेक्सन नहोस् भनेर। डिस्पोजल अफ डेड बडीको भयो। अब हाम्रो नार्कोटिक ड्रग्स है, नार्कोटिक ड्रग्स पनि अब यहाँ हामीले पढ्ने भनेको मेडिको लिगल एस्पेक्टले हो, फार्माकोलोजीमा छुट्टै तपाईँहरूले पढ्नुहुन्छ यसको डिटेलमा इन डेप्थमा। यहाँ हामीले मेन यहाँ मेडिको लिगल मात्र हामीले यहाँ पढ्ने यो सबै टपिकहरू मेडिको लिगल एस्पेक्टले मात्र हो। एबोर्सन, डेड बडी, यो नार्कोटिक ड्रग्स, अर्गन ट्रान्सप्लान्टेसनहरू सबै यो मेडिको लिगल एस्पेक्टबाट हो है। यता नर्सिङ कन्सेप्टमा पढ्ने भनेको यो सबै। नार्कोटिक ड्रग्स भनेको यसलाई ओपोइड्स पनि भनिन्छ। यो ओपोइड्स भनेको तपाईँलाई पेनलाई रिलिफ गर्न र सेन्सेसहरू जुन हाम्रो त्यो सबैलाई डल गर्नको लागि खासमा त्यो युज हुन्छ नार्कोटिक ड्रग। तर यसलाई अब मिसयुज पनि अब गरिन्छ, जसरी लाइक हिरोइनहरू छ जुन मेडिकल युजको होइन, मेडिकल युज हुँदैन, तब पनि मान्छेहरूले त्यो ओपोइड्सहरू लिन्छ क्या, जस्ट यसकै पेन रिलिफ गर्नको लागि, सेन्सेसहरू डल, युफोरियाहरूको लागि युज गर्छ। नन मतलब मेडिकल युज नभए पनि हिरोइनहरू युज गरिन्छ। अर्को यहाँसँग फार्मास्युटिकल ड्रग जुन हाम्रो मेडिकल युज हुन्छ त्योहरू पनि गरिरहेको हुन्छ है, जसरी लाइक कोडिन, मर्फिन, पेथिडिन योहरूको पनि युज गरिरहेको हुन्छ। यही हाम्रो नार्कोटिक्सभित्र थाहा है, इक्जाम्पलमा हिरोइन भयो, मर्फिन भयो, कोडिन भयो, पेथिडिन भयो, यो सबै पर्छ। हिरोइन भनेको हाम्रो मेडिकल युजको ड्रग होइन है, यो भनेको यो यत्तिकै अब यो हुन्छ नि युफोरियाको लागि, आफ्नो ह्याप्पिनेसहरूको लागि, सेन्सलाई डल गर्नको लागि युज गरिरहेको हुन्छ। यो सबै नार्कोटिक ड्रग छ। योहरू यत्तिकै लिन पाइँदैन है। यो हाम्रो नेपालको ल एक्ट, नार्कोटिक ड्रग एक्ट को एकर्डिङ यो नार्कोटिक्सहरू कुनै यत्तिकै लिन पाइँदैन। र त्यसको पनि डोजेजको हिसाबले हाम्रो लमा पनिसमेन्ट प्लस फाइन दुवै छ है। यहाँ खालि लिने मान्छेलाई होइन, जसले अब त्यो प्रोभाइडर कल्टिभेटरसम्म, जसरी मेरिजुवानाहरू त्योहरू कल्टिभेट पनि गर्न मिल्दैन, त्यसमा पनि कतिवटा प्लान्ट कसले कल्टिभेट गर्यो त्यही हिसाबले उनीहरूलाई पनिसमेन्ट दिइन्छ है। यो हाम्रो नेपालको लमा नार्कोटिक ड्रग एक्टहरूमा तपाईँले पढ्नुभयो भने त्यहाँ यसो गुगलमा सर्च गर्नुहोला, तिन तरिकाले छ, तपाईँलाई तिन तरिकाले यसको ल एक्ट हुन्छ। एउटा कन्ज्युम, जसले कन्ज्युम गर्छ त्यो पनि, जसले प्रोभाइडर छ त्यसले पनि, प्लस कल्टिभेटर क्या, जसले त्योहरू कल्टिभेट गर्छ आफ्नो त्यो ठाउँमा, मेरिजुवाना, हरिस, अझै कति धेरै छ नि हाम्रो यो ड्रगहरू, त्यो सबै जो कल्टिभेट गर्ने मान्छेलाई पनि जतिवटा कल्टिभेट गर्यो, जतिवटा रोप्यो, त्यस हिसाबले उनीहरूलाई फाइन प्लस त्यो इम्प्रिजनमेन्ट दुवै लाग्छ है। यहाँ हाम्रो अब लिगल प्रोभिजन भनेको योहरू कब मात्र युज गर्न मिल्छ, भ्यालिड प्रेसक्रिप्सनमा। हिरोइन त युजै हुँदैन, अरू अरू जुन छ मर्फिन, कोडिन, पेथिडिन योहरू मात्र भ्यालिड प्रेसक्रिप्सनमा मात्र मिल्छ युज गर्न। अरू हस्पिटलमा हामीले युज गर्दाखेरि एकदमै त्यो कुरा हामीलाई थाहा नै छ, हामी मेन्टेन गर्छौँ है। नार्कोटिक्सको छुट्टै हाम्रो चेकलिस्ट त्यो छ, बुकहरू छ त्यहाँ लेखिरहेको हुन्छ। र अर्को प्रोपर अब यसको स्टोरेज गर्ने लक कि सबै अब इन्चार्जले र आफ्नो त्यो ड्युटी सिफ्टको सिस्टरले राख्नु पर्यो, किन एउटा नि केही मिस भयो या के भयो भने त्यसको आफू नै लायबल हुन्छ, त्यसको एन्सरेबल एकाउन्टेबिलिटी लिनुपर्छ है, एन्सरेबल हुनुपर्छ त्यति बेला। त्यो भएर त्योहरू एकदमै राम्ररी हामीले प्रोपर ह्यान्डलिङ गर्नुपर्छ है आफ्नो सिफ्टमा। कति त्यस्तो भइरहेको हुन्छ, झन् हस्पिटलभित्रै हस्पिटलकै अरू स्टाफले पनि चलाइदिएर कति त्यस्तो भएको कति धेरै घटनाहरू छ सबै हस्पिटलमा होला, तपाईँहरूले पनि फेस गर्नुभयो होला यस्तो यो मर्फिनहरू कोडिनहरू। अनि त्यही स्ट्रिक्ट रेकर्ड किपिङ, आफूलाई सेफ साइड राख्नको लागि यसको एकदमै स्ट्रिक्ट रेकर्ड किपिङहरू गर्ने त्यो ड्रग रेजिस्टर नार्कोटिक रेजिस्टरमा। र यो मिसयुज, यसको यो ड्रग्सहरूको मिसयुज र इलिगल पोजेसन या ट्राफिकिङहरूले पनिसेबल हुन्छ है। यो ट्राफिकिङले पनि अनि त्यसमा त्यो पनि एक्ट छ नार्कोटिक्सको, जसले यो ट्राफिकिङको काम गर्छ, ड्रग ट्राफिकिङहरूको, नार्कोटिक्सहरूको ट्राफिकिङ, त्यसको पनि इम्प्रिजनमेन्ट फाइन, अब कतिवटा गर्यो कति प्याकेट गर्यो त्यो हिसाबले इम्प्रिजनमेन्टको र फाइनको छ त्यहाँ सबै त्यो लिस्ट। त्यो हामीलाई चाहिँदैन, जस्ट एकचोटि सर हेर्नु होला जस्ट फर नलेज। अब यसमा हाम्रो नर्सेज रेस्पोन्सिबिलिटी भनेको administer as per doctor's order। अब डक्टरले जति प्रिस्क्राइब गर्नु भएको छ, जेनरली हाम्रो यो नार्कोटिक्स चल्ने भनेको यतिकै त नर्मल वार्डमा चल्दैन, यो चल्ने भनेको त्यही अब इमर्जेन्सीमा हो र अर्को यता अङ्कोलोजी वार्डहरूमा एकदम कमनली नै, अङ्कोलोजीमा त एकदम कमनली नै चल्छ। त्यहाँ त बिरामीको पेन लेभल यति धेरै हाई हुन्छ, मर्फिन फेन्टानिलहरू चलिरहेको हुन्छ, त्यो छोडेर त अरू कुनै ड्रगले छुँदा पनि छुइरहेको हुँदैन। त्यही भएर त्यहाँ एकदम राम्ररी नार्कोटिक बुक्समा रेकर्ड गर्नुपर्छ र त्यसको एक्सपायरिङ डेट, नियर एक्सपायरिङ छ के छ त्यो सबै हेर्ने और पहिले इन्फर्म गर्नुपर्छ, नत्र यसमा एकदमै ठुलो नै भयङ्करै फसिन्छ है नार्कोटिक्समा त। Maintain accurate drug record, prevent misuse or diversion, maintain patient for side effect, side effect पनि हेर्नुपर्छ है। रिपोर्ट डिस्क्रिपेन्सिज इमिडिएटली है। यहाँ तपाईँहरूलाई यो क्वेसन सोध्न सक्छ है, यो हाम्रो त यहाँ त रिलेटेड टु टपिक होइन, तर इक्जाममा सोधिरहेको हुन्छ है। जस्ट म सोचेँ तपाईँहरूलाई थाहा छैन, मर्फिनसँग फेन्टानिल किन दिन मिल्दैन, दुवै ड्रगसँग दिन किन मिल्दैन? जसरी कुनै बिरामीलाई जुन अङ्कोलोजीको पेसेन्टहरूमा हुन्छ है, लङ्स क्यान्सरको पेसेन्ट छ या कुनै पनि lungs cancer, gall bladder, stomach कुनै क्यान्सरको पेसेन्ट छ, त्यसलाई मर्फिन चलिरहेछ, मर्फिन चल्दा चल्दा इनकेस फेन्टानिल पनि प्रिस्क्राइब गरेको छ भने फेन्टानिल अब मर्फिन चलिरहेको बेलामा प्याच फर्ममा दिन्छ, फेन्टानिल प्याच क्या, त्यति बेला किन लाउन मिल्दैन? या फेन्टानिल प्याच लगाएको छ भने मर्फिन लाउन किन मिल्दैन? दुवै ड्रगसँगै किन चलाउन मिल्दैन? यसको एन्सर थाहा छ कसैलाई? च्याट बक्समा लेख्नु त। यो सोधेको पनि छ है, यो तपाईँलाई यता फार्माकोलोजी पार्टबाट हुन्छ, तपाईँहरूको जसले फार्माकोलोजी पढाउनुहुन्छ उहाँहरूले त्यो पनि भन्नुहुन्छ होला नार्कोटिक्स पढाउने बेला। त्यो एकदमै अङ्कोलोजी नर्स हुनुहुन्छ भने त्यो कुरा एकदमै थाहा हुनै पर्छ है। फेन्टानिल चलिरहेछ भने त्यसलाई मर्फिन या मर्फिन चलिरहेछ भने फेन्टानिल, जे नि मर्फिन र फेन्टानिलसँग किन दिन मिल्दैन? यो दुइटै ड्रग त एकदम कमनली युज भइरहेको ड्रग हो नि त यो अङ्कोलोजीमा, तर सँगै किन दिन मिल्दैन? थाहा छ कसैलाई? कसैलाई थाहा छ भन्ने लेख्नु त। मर्फिन र फेन्टानिल सँगै किन दिन मिल्दैन? थाहा छैन भने यतिकै भोलिन्टियरिङ गर्नु नै। भोलिन्टियरिङ गर्दा हुन्छ, च्याट बक्समा लेख्नु त के लाग्छ, यो एकदमै इम्पोर्टेन्ट कुरा हो।
यसो भोलिन्टियरिङ गर्नु न यसमा है, कसैले बोल्नुहुन्न त। कसैलाई थाहा नै। हेर्नु है, मर्फिन र फेन्टानिल सँगै दिन मिल्दैन किनभने यसले रेस्पाइरेटरी डिप्रेसन गराउन सक्छ है। कि मेरो साउन्ड नसुनेको हो कि के हो? के रेस्पोन्स गर्नुहुन्न? साउन्ड सुनिरहेन? देख्नु भएको छ डिस्क्रिपेन्सिज मिनिङ भनेको यो भनेको अब हुन्छ नि डिफ्रेन्ट केही रियाक्सनहरू टाइपको भयो भने ड्रग रियाक्सन भन्न खोजेको हो, तुरुन्त रिपोर्ट गर्नुपर्छ। अब यो मर्फिनको मैले भने नि, मर्फिन र फेन्टानिल यो दुईटा सँगै दिँदा हुनसक्छ है रेस्पाइरेटरी डिप्रेसन, बिरामी तुरुन्त जान्छ। त्यस्तो कति इन्सिडेन्ट्सहरू पनि बाहिर फरेन कन्ट्रीको न्युज पनि आजभन्दा कति 4-5 वर्ष पहिला आएको थियो क्या, नर्सले अब फेन्टानिल लगाएको बिरामीलाई मर्फिन लगाइदिएको, तुरुन्त रेस्पाइरेटरी डिप्रेसनमा क्या बिरामीको सडन डेथ हुन सक्छ है। त्यो एकदमै थाहा राखिराख्नु है। साउन्ड आइरहेछ होइन? म्यासेज च्याटमा लेख्नु त यहाँ। कोही बोल्नुहुन्न त च्याटमा। च्याटमा साउन्ड आइरहेछ कि छैन? अडिबल छ है? त्यो कम्प्लिकेसन भन्न खोजेको क्या, ड्रग त्यो रियाक्सन कम्प्लिकेसनहरू त्यस्तो के भयो भने डिस्क्रिपेन्सिज भनेको त्यो हो क्या, त्यो तुरुन्त रिपोर्ट गर्नुपर्छ। अरू यो याद राख्नु ल, फेन्टानिल चलिरहेकोलाई मर्फिन लाउन मिल्दैन या मर्फिन चलिरहेकोलाई फेन्टानिल प्याच लाउन मिल्दैन है, त्यसले रेस्पाइरेटरी डिप्रेसन गराउन सक्छ, तुरुन्त बिरामी जान्छ। त्यस्तो डिटेक्ट भयो भने अब नर्स अब जो छ त्यो उसको जब गयो, रेजिस्ट्रेसनै लाइसेन्सै जान्छ। त्यस्तो धेरै केसेसहरू भएको छ। यो अङ्कोलोजीमा त्यस्तो हुन्छ, अङ्कोलोजीमा एकदम यत्तिकै चलि नै रहेको हुन्छ, त्यहाँ कमन नै हो क्या मर्फिन फेन्टानिल चल्ने भनेको। त्यहाँ इनकेस कसै डक्टरले प्रिस्क्राइब गर्नुहुन्छ भने उहाँलाई इन्फर्म गरिदिनुपर्छ फेन्टानिल प्याच लागेको छ बिरामीलाई, त्यहाँ इनकेस मिस्टेकली मर्फिन प्रिस्क्राइब गर्नुभयो भने है यत्तिकै लाउन मिल्दैन। त्यो कुरा एकदमै यो तपाईँलाई इक्जाममा नै सोधेको छ है, टियुटिएचमा के कुनमा तपाईँलाई एक दुईचोटि सोधेको पनि छ। र यस्तो एउटा इन्सिडेन्ट्स पनि भएको छ फरेन कन्ट्रीको, युएसएको कि कहाँ 4-5 वर्ष पहिला न्युजमा नि आएको थियो त्यो कुरा है। यति हो हाम्रो प्रोफेसनल डेभलपमेन्टको सक्यो। आज अहिलेसम्म के कन्फ्युजन छ? के कन्फ्युजन छ भने च्याट बक्समा लेख्नु त अहिलेको टपिकमा। यो मेडिको लिगल एस्पेक्टबाट हो। हामीले हिजो एउटा एबोर्सन पढाएको थियौँ, आज नार्कोटिक ड्रग्सको बारेमा पढ्यौँ, अर्गन ट्रान्सप्लान्टेसन, मेडिको लिगल केसेसहरूको बारेमा र डिस्पोजल अफ डेड बडी पढ्यौँ है। के कन्फ्युजन छ म्यासेज गर्नु न, नत्र म अर्को च्याप्टर स्टार्ट गर्छु। नोट म आज पठाइदिन्छु, ठ्याक्क एउटा एउटा च्याप्टर कम्प्लिट हुन्छ त्यसपछि पठाइदिन्छु है। आज एउटा च्याप्टर कम्प्लिट भयो हाम्रो, म आजै पठाइदिन्छु। यो क्लास सकेपछि अब म तपाईँको ग्रुपमा छुइनँ, मैले डाइरेक्ट तपाईँहरूलाई पठाउन मिलेन, म सरलाई पठाइदिन्छु, सरले तपाईँलाई पठाइदिनुहुन्छ, तपाईँहरूलाई ग्रुपमा हालिदिनुहुन्छ। यो सक्ने बित्तिकै म उहाँलाई सेन्ड गरिदिन्छु। यो वाला तपाईँले नोट पाउनुहुन्छ, यो म पठाइदिन्छु आज। ठ्याक्कै सकेपछि सजिलो हुन्छ नि तपाईँहरूलाई पनि। के प्रब्लम छ? नत्र अर्को च्याप्टर स्टार्ट गर्छु। च्याप्टर भन युनिटै, अर्को युनिट।
ल है, अब प्रोसिड गर्छु। हाम्रो प्रोफेसनल डेभलपमेन्टको सबै सक्यो त्यो युनिटको। अब अर्को हाम्रो आज स्ट्रेस म्यानेजमेन्ट स्टार्ट गर्छु। एकछिन ब्रेक चाहिन्छ, 5 मिनट पानीहरू खान के? हजुर, पानी खान 5 मिनट ब्रेक गर्ने, त्यसपछि अर्को च्याप्टर स्टार्ट गर्छ है। ठ्याक्क 5 मिनट भन्दा नि 2:21, 22 भइरहेछ, 25मा स्टार्ट गर्छु ल। 2 मिनटपछि पानीहरू खाइहाल्नु, यसो फ्रेस भइहाल्नु। 2 मिनट यसो पानी खानु, त्यसपछि म स्टार्ट गर्छु। ल, पानी सानी खानुभयो होला है, अलिक फ्रेस भएको होला। अब क्लास स्टार्ट गर्छु है। साउन्ड अडिबल छ है अहिले? आजको क्लासमा हिजोभन्दा अलि साउन्ड अडिबल छ कि छैन? यसो च्याट बक्समा लेखिदिनु। अडिबल छ राम्ररी? म्यासेज च्याट बक्समा लेखिदिनु है। साउन्ड अडिबल छ? क्लास अलिक प्यासिभ भयो। क्लासमै हुनुहुन्छ है सबैजना? साउन्डै नसुनेको। हेलो हेलो, साउन्ड आएन?
अडिबल छ? खै कोही बोल्नु, सबैजना क्लासमै हुनुहुन्छ कि के यत्तिकै यहाँ सो गरेर अनलाइन? राम्ररी क्लियर छ नि अहिले साउन्ड? हिजोभन्दा आज क्लियर छ साउन्ड कि हिजो जस्तो नै हो? साउन्ड हिजो जस्तो छ कि आज क्लियर छ हिजोभन्दा? ल स्टार्ट गर्छु है। यहाँ कसैले नबोलेपछि यहाँ त लाग्छ के भयो, सबै जानुभयो कि के। अलि अटेन्टिभ भएर सुन्नु है। त्यतिकै क्लास एकदम इम्पोर्टेन्ट हुन्छ क्या। तपाईँहरू जति एमसिक्यू लगाए पनि मेन क्लासमा राम्ररी कन्सेप्ट क्लियर भएन भने, अलिकति पनि ट्विस्ट भयो भने क्वेसन बिग्रिन्छ क्या। त्यही भएर क्लासलाई यत्तिकै नलिनु, क्लास भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ है। एकदमै अटेन्टिभ भएर सुन्नु क्या। क्लासमै अब कता जुन कुन कुन टपिकमा के के इम्पोर्टेन्ट छ म भन्दै जान्छु, त्यो टिप्दै जानु होला है। त्यो म पछि पछि गर्छु। म्युट चाहिँ नगरे हुन्थ्यो। यो म्युट फेरि कसरी मैले गर्न, यहाँ अब खै कस्तो खालको सिस्टम छ। यहाँ होस्ट भएपछि फेरि आफूले हटाएपछि मात्र अरूमा त्यो हुन्छ क्या। जसरी तपाईँलाई अनम्युट गरेपछि म म्युट भइहाल्छु, तपाईँ होस्ट भइहाल्नुहुन्छ, यस्तो खालको सिस्टम रहेछ यसमा। त्यही भएर होइन, अब तपाईँहरूलाई त्यस्तो लास्टमा म हेर्छु, लास्टमा जे छ एकैचोटि क्लास सकिएपछि जे जे प्रब्लम छ भन्ने सोद्धा हुन्छ। यहाँ च्याटमा अब अलिअलि लेख्नु न बिचमा, त्यही अडिबल छ कि छैन, क्वेसनको एन्सर चाहिँ हो नि यहाँ सोध्ने च्याट बक्समा। अब के कसरी सेटिङ मिलाएको रहेछ, यहाँ अनम्युट पनि गर्न मिल्दैन स्टुडेन्टलाई, एकैचोटि होस्टै दिनु पर्दो रहेछ यहाँ। त्यही भएर लास्टमा के प्रब्लम छ भने हेर्छु नि, होस्टै दिएर मिल्छ भने होस्ट नै दिएर अनम्युट गरिदिउँला नि क्लासको एन्डमा है। मैले नि यहाँ त्यो सिस्टम बुझेन क्या, अनम्युट गर्दा नि अरूको हुँदैन, होस्टै दिनु पर्दो रहेछ। ल अब स्टार्ट गर्छु है। ल हामी अब स्ट्रेस म्यानेजमेन्टको फर्स्ट अब स्ट्रेस एन्ड क्राइसिसको बारेमा कुरा गर्छौँ है। र यो स्टार्ट गर्नुभन्दा पहिला यसो ब्रेन स्टर्मिङ गरौँ है। प्री टेस्टहरू यो सबै सोधेको इक्जाममा क्वेसन हो, प्री टेस्टमा राखेको क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ है। स्ट्रेस एन्ड क्राइसिस यहाँबाट पनि क्वेसन आइरहेको हुन्छ। First question, fight and flight response is seen in which of the following phase of general adaptation syndrome है? First, alarm reaction, second, resistance stage, third, exhaustion stage, fourth, psychological response. 1 को एन्सर च्याट बक्समा लेख्नु होला है। यो 1 2 गरेर लेख्नु होला है। मलाई यहाँ फेरि च्याटमा हेर्न अलि त्यो हुन्छ, गाह्रो हुन्छ। 1 को सी लेख्नु भएको छ, 1 को सी, 1 को सी होइन, बिग्रियो। 1 को ए है, मोनाजीलाई एकदम राइट एन्सर दिनुभएको छ। अलार्म स्टेज है, यो फाइट एन्ड फ्लाइट रेस्पोन्स भनेको अलार्म स्टेजमा हुन्छ। अब कसरी हुन्छ के हुन्छ हामी यो अब टपिकमा पढ्छौँ है, यो हाम्रो प्री टेस्ट हो। र सेकेन्ड क्वेसन छ, a 25-year lady had just done mastectomy due to breast cancer. She is facing, यो 71 BS लोकसेवामा सोधेको क्वेसन हो, सङ्घीय लोकसेवामा। Stress, shock, developmental crisis, situational crisis. टूको answer chat बक्समा लेख्नु त। टूको डी लेख्नु भएको छ, अरू सबैजना पार्टिसिपेट गर्नु न, सबैले एन्सर, सबैले टुको सी लेख्नु भएको छ। डेभलपमेन्टल क्राइसिस होइन, डेभलपमेन्टलमा त्यस्तो हुँदैन। किन हुँदैन अहिले हामी पढ्छौँ। टुको एन्सर डी हो है, सिचुएसनल क्राइसिस हुन्छ टुको एन्सर। नबिगार्ने, अब कसरी हुन्छ यो सबै डिटेलमा हामी पढ्छौँ। किन यो मास्टेक्टोमी गरेको केस किन सिचुएसनल क्राइसिसमा हो, डेभलपमेन्टलमा होइन, हामी यसमा डेप्थमा पढ्छौँ अहिले। अर्को छ थर्डमा, while monitoring a group of nurses in a hospital you should be aware about. यो 77 BS सङ्घीय लोकसेवामा सोधेको क्वेसन है। First, disability, gender and cultural issues. Second, attitude of the group. C, personal contact. Third, level of burnout है। थर्डको एन्सर भन्नु त के हुन्छ? ग्रुप अफ नर्सेस छ, अब उसलाई मोनिटरिङ गर्दाखेरि के कुराको अवेर हुनुपर्छ हामीले? सबजनाले है च्याट बक्समा जे थाहा छ त्यही लेख्नु, यहाँ जजमेन्ट गर्ने होइन। हामीले यहाँ प्री टेस्ट गरेको हो। थ्रीको डी एकदम सही हो, लेभल अफ बर्नआउट हेर्नु है हामीले नर्सेसमा लेभल अफ बर्नआउट। र फोर्थमा, in which stage of general adaptation syndrome the neuro hormonal system activate. यो 71 BS को सँगै यो पनि लोकसेवामा सोधेको क्वेसन है। Alarm stage, resistance stage, exhaustion stage र कोपिङ स्टेज। फोर्थको एन्सर च्याट बक्समा लेख्नु। फोरको बी होइन। स्टेजहरू मतलब तपाईँहरूलाई कुन स्टेजमा के हुन्छ त्यो कुरा थाहा हुँदैछ। त्यो अलार्म स्टेज है, फोरको एन्सर ए हुन्छ, फोरको ए हुन्छ। सबै पढ्छौँ स्टेजेसहरू। फाइभको यो फिजियोलोजिकल रेस्पोन्सको जुन स्ट्रेसको छ हाम्रो, यसको सिक्वेन्स भन्नु त कुन हुन्छ एबिसिडीमा? फाइभको एन्सर। यहाँ एकजना दुईजना मात्र पार्टिसिपेट गर्दै हुनुहुन्छ है, प्लिज सबै गर्नु है सबैजना। मेन इक्जाममा के गर्नुहुन्छ यहाँ अहिले पार्टिसिपेट नगरेपछि कति बेला अब पढ्ने हो? इक्जामको 2 महिना पनि अब मुस्किलले 2 महिना होला। अब फाइभको सी लेख्नु भएको छ, यस फाइभको सी हो। र सिक्सको fight and flight response is seen in, यो पनि सोधेको क्वेसन हो, कुन स्टेजमा है फाइट एन्ड फ्लाइट रेस्पोन्स? सिक्सको ए अलार्म स्टेज एकदम सही हो। हाम्रो अब यो लास्ट तिनवटा क्वेसन छ अझै। यो टपिक धेरै इम्पोर्टेन्ट टपिक हो है, इजी हो र यहाँबाट इजिली तपाईँको कन्सेप्ट क्लियर छ भने इजिली यहाँबाट मार्क्स पनि उठाउन सजिलो छ, एकदम सोधिरहेको हुन्छ है यहाँबाट पनि। Mr. X has been unexpectedly infected and was out of office before the end of his term. He is in what type of crisis? है 7 को एन्सर लेख्नु त च्याट बक्समा प्लिज है, सबैजनाले पार्टिसिपेट गर्नु। यहाँ एक दुईजनाले मात्र लेख्नु भइरहेछ, एक दुईजनाले मात्र सुन्नु भइरहेछ जस्तो लागिरहेछ यहाँ मलाई। यस 7 को ए हो एन्सर, एकदम सही हो। र अब एट्थ क्वेसन हेर्नु, in which stage of crisis the person attempts to establish previous identity to return to better time है। पहिलाको आइडेन्टिटीमा जानु खोज्ने कुन स्टेजमा हुन्छ है? Initial impact shock phase, realization, defensive retreat, recoil or acknowledgement. एटको एन्सर लेख्नु, एटको यो एबी भनेर यहाँ कन्फ्युजन भयो क्या, कति नम्बरको एन्सर भन्नु गइरहेछ थाहा भइरहेछ मलाई। 7को कि 8को त्यो नम्बर पनि लेखिदिनु ल, क्वेसन नम्बर। 8को बी, यो 8को बी होइन, 8को सी हुन्छ, डिफेन्सिभ रिट्रिटमा हुन्छ है। कसरी हुन्छ यो पनि हामी अहिले पढ्दाखेरि थाहा हुन्छ। स्टेजेसहरू छ, यत्तिकै भन्यो भने सम्झिनुहुन्न, अब स्टेजेसमा पढ्ने बेला बुझिन्छ तपाईँहरूलाई। र 9मा which stage of crisis is also known as yes stage, कुन स्टेज हो है क्राइसिसको स्टेजेसमा? यो क्राइसिसको स्टेजबाट नि क्वेसनहरू सोधिरहेको हुन्छ, क्राइसिसको स्टेज पनि क्लियर हुनुपर्छ। 9को एन्सर लेख्नु, यस स्टेज कुनलाई भनिन्छ? 9को च्याट बक्समा लेख्नु, केही छैन, रङ भयो नि यहाँ केही जजमेन्ट छैन क्या। अहिले त रङ गर्ने हो नि, इक्जाममा रङ गर्ने होइन नि, मेन इक्जाममा गर्ने होइन। यहाँ रङ हुँदा तपाईँलाई केही हुँदैन, इक्जाममा रङ गर्नु पर्यो भने नेगेटिभ मार्किङ हुन्छ, सेलेक्सनको चान्स कम हुन्छ, धेरै कुरा हुन्छ नि त्यहाँ। यहाँ केही हुन्न, यहाँ बिगारेर नै सिक्ने हो क्या, सिक्ने ठाउँ हो। 9को एन्सर बी हुन्छ है, रिक्वायल अर एक्नोलेजमेन्टमा हुन्छ यस स्टेज भनेको। त्यो सबै अब तपाईँहरू सबै क्वेसन गर्न सक्नुहुन्छ क्या अब क्लास पछि। यो स्टेजेसहरू क्लियर नभएर एन्सर बिग्रिरहेको छ है तपाईँहरूको। ल अब हामी टपिकमा जान्छौँ। फर्स्ट स्ट्रेस है। अब स्ट्रेस भनेको कस्तो कन्डिसन हो भन्नाले हाम्रो नर्मल ब्यालेन्स स्टेजमा चेन्जेस आउनु भनेको त्यो कन्डिसनलाई स्ट्रेस भनिन्छ है। यो नेचुरल युनिभर्सल फेनोमेना हो है, जुन हरेक मान्छेले एक्सपिरियन्स गर्छ है। अब स्ट्रेस भन्ने कुरा पोजिटिभ नै हुनसक्छ र अर्को नेगेटिभ पनि हुनसक्छ है। स्ट्रेस भनेको जहिले पनि नेगेटिभ हुँदैन है। जसरी फर इक्जाम्पल कुरा गर्दाखेरि अहिले तपाईँको इक्जामको स्ट्रेस छ नि त, त्यो स्ट्रेसलाई अब कसैले पोजिटिभ वेमा लिन सक्नुहुन्छ, कोहीले नेगेटिभ लिन सक्छ। पोजिटिभ अब पढ्नुपर्छ, पढेर म नाम निकाल्छु, त्यसरी लिनुभयो भने त्यो राम्रो हो क्या, पोजिटिभ एक्सपिरियन्स हुन्छ। नेगेटिभमा अब म के गर्न सक्दिनँ, नाम निस्किँदैन, 2 महिना मात्र बाँकी छ, त्यो राम्ररी सबै कुरा त्यो कन्सेप्ट पनि क्लियर छैन, क्वेसन प्र्याक्टिस पनि गरिरहेको छैन, भ्याउँदैन पनि भनेर त्यस्तो नेगेटिभतिर त त्यो नेगेटिभ इम्प्याक्ट पर्छ, नेगेटिभ स्ट्रेसतिर जान्छ है। अब यसमा इक्जाम्पल हाम्रो लाइफ स्टेजेसहरू, म्यारेजले अब राम्रो पोजिटिभ नै हुनसक्छ, स्ट्रेस टु स्ट्रेस हुन्छ, किनभने हाम्रो ठ्याक्कै डिफ्रेन्ट चेन्ज हुन्छ हाम्रो है, लाइफको टर्निङ पोइन्ट हुन्छ, चेन्जेस हुन्छ। अब त्यसलाई राम्रोतिर लिनुभयो भने त्यो गुड स्ट्रेस हुन्छ, you stress हुनसक्छ। त्यही नराम्रो अब कोप गर्न सकेन भने त्यो डिस्ट्रेसतिर जान्छ है। अर्को चाइल्ड बर्थमा नि त्यस्तै है, अब राम्रो राम्रो सोचेर बढ्यो भने त्यो चाइल्ड बर्थको पनि त्यो एक्सपिरियन्स हरेक कुरा र अनि त्यो हुन्छ नि एज अफ the postnatal मदरहरू pregnancy to पोस्टनेटलसम्म सबै राम्रो हुँदै जान्छ। इनकेस नराम्रो सोच्यो भने अब एन्जाइटी स्ट्रेस धेरै लियो भने पोस्टपार्टम ब्लुज, पोस्टपार्टम डिप्रेसनसम्म हुन्छ। त्यस्तै हो क्या। अब नयाँ जब छ, न्यू जबमा पनि अब नयाँ छ भने कति कुरा आउँदैन मान्छेलाई, त्यो कुरालाई पोजिटिभ वेमा सोचेर सिक्ने, लर्न गर्ने, आफूलाई एडप्ट गर्ने भने राम्रोतिर जान्छ। अनि त्यही कुरा अब त्यो कुरालाई लिएर एन्जाइटी लिने, स्ट्रेस लिने, सानो सानो कुरालाई कोप गर्न नसके चाहिँ त्यो नेगेटिभतिर जान्छ है। त्यस्तै हो हरेक कुरा, त्यो स्ट्रेस भनेको पोजिटिभ र नेगेटिभ दुइटै हुन सक्छ है। कहिलेकाहीँ सोधेको पनि छ इक्जाममा, तपाईँलाई यता अफिसरमा त होइन, यता स्टाफ नर्सको इक्जाममा सोधेको छ। स्ट्रेसको क्यारेक्टरिस्टिक्समा यस्तै 3-4वटा पोइन्ट आएको थियो, कुन होइन भनेर है। अरू स्ट्रेस जहिले नि नेगेटिभै हुन्छ भनेर एउटा थियो क्या, त्यो फल्स स्टेटमेन्ट हो क्या। नेगेटिभ होइन, पोजिटिभ र नेगेटिभ दुवै हुन्छ है। नेगेटिभ पोजिटिभ नेगेटिभ दुवै एक्सपिरियन्स हुन्छ है। स्ट्रेसको क्यारेक्टरिस्टिक भनेर एकचोटि सोधेको थियो।
त्यही भएर मैले यो पोजिटिभ र नेगेटिभमा अलिक इम्फेसिस गरेको हो। अब हेल्दी पिपुलले चाहिँ स्ट्रेसलाई इफेक्टिभली ह्यान्डल गर्न सक्छ, त्यो सिचुएसनलाई एडप्ट गर्न सक्छ। र अब स्ट्रेस हो, अब स्ट्रेसलाई त्यही अब हेल्दी मान्छेले त्यसलाई राम्ररी एडप्ट गर्न सक्यो भने त्यसलाई कोपिङ भनिन्छ, राम्ररी म्यानेज गर्न सक्यो भने। अब यो इन्नेट बाई बर्न हुनसक्छ, अर्को एक्वायर्ड, हामीले लाइफ टाइममा लाइफ एक्सपिरियन्स गरेर त्यो गरेकोलाई एक्वायर्ड भनिन्छ। र कोपिङ स्ट्राटेजी, कोप गर्ने हरेक मान्छे हरेक इन्डिभिजुअलमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। त्यो कोपिङ स्ट्राटेजी कतिलाई के एउटा प्रब्लम एकदम त्यो केही लाग्दैन, सानोतिनो लाग्छ, कतिलाई सेम प्रब्लम ठुलो लाग्न सक्छ है। त्यो मान्छे पछाडि कोपिङ स्ट्राटेजी, कोप गर्ने, त्यो एडप्ट गर्ने छुट्टा छुट्टै हुन्छ है, भ्यारी गर्छ है। यो त्यसलाई सोच्ने पनि हरेक इन्डिभिजुअलको पर्सेप्सन, त्यो इभेन्ट, त्यो स्ट्रेसफुल इभेन्टलाई लिएर सोच्ने पर्सेप्सन पनि इन्डिभिजुअल पछाडि पछाडि छुट्टै हुन्छ है। र अब हामी कुरा गर्छौँ causes of stress or stressor। यहाँबाट पनि एकचोटि इक्जाममा क्वेसन सोधेको छ है। क्वेसन के सोधेको थियो तपाईँलाई, एक्सटर्नल स्ट्रेसर भनेर यसमा यस्तै 4-5वटा थियो इक्जाम्पल, र यसमा एक्सटर्नल स्ट्रेसर कुन हो भनेर क्वेसन आएको थियो है। यो एकचोटि आएको थियो, खासै यो इम्पोर्टेन्ट छैन, एक एकचोटि आएको रहेछ। जुन आएको रहेछ त्यो म हजुरहरूलाई भनिदिरहेको हुन्छु, यसो टिपिराख्नु है। त्यही भएर भन्छु है, क्लासमा बस्दाखेरि पेपर पेन लिएर बस्नु, त्यो तपाईँको त्यो यत्तिकै 10वटा बुकबाट एमसिक्यू लगाएको र यहाँ पढेको त्यो दुवै इक्वल हुन्छ है। तपाईँले त्यहाँबाट कति टाइम लगाएर, तपाईँले 2 दिन 3 दिन लगाएर रिसर्च गरेर बल्ल थाहा पाउनुहुन्छ यो टपिकमा यो इम्पोर्टेन्ट हो। यहाँ क्लासमा 1 घन्टामा के इम्पोर्टेन्ट छ के छ त्यो सबै थाहा पाउनुहुन्छ। त्यही भएर क्लासमा तपाईँको यो बेनिफिसियल भयो नि त। त्यही भएर क्लासमा बस्दाखेरि एकदमै पेपर पेन लिएर बस्नु है। म यहाँ यत्तिकै लेक्चर डेलिभर गरिरहेन क्या, मेन तपाईँको इक्जामको पोइन्ट अफ भ्यूले पढाउँदैछु, के तपाईँलाई चाहिन्छ, केले तपाईँको मार्क्स इन्क्रिज होस्, इक्जाममा सेलेक्सन होस् क्या। यो यत्तिकै लेक्चर होइन, त्यो कलेजको लेक्चर हुन्छ नि, प्रोफेसर आयो टपिकमा लेक्चर दियो गयो, त्यो टाइपको होइन है। यहाँ हरेक कुरा इक्जाम पोइन्ट अफ भ्यूले, किनभने हामीलाई नलेज जति छ त्यो लिइसक्यौँ, कलेजमा लिइसक्यौँ, तर यहाँ हामीलाई मेन यहाँ पोइन्ट छ कि हामीले सेलेक्सन गर्नु छ, पास हुनु छ, के के इक्जाममा आउँछ, कस्तो खालको आउँछ, त्योसँग फ्यामिलियर हुनुपर्ने छ क्या। मेन इक्जाममा त क्वेसन चेन्ज गरी गरी सेम क्वेसन त रिपिट हुँदैन। सेम भनेको त तपाईँलाई अराउन्ड म्याक्सिमम् भनेको 50 to 60% मात्र हो नि। तपाईँ 10वटा बुक लगाउँदा पनि कति 50 to 60% हो। बाँकी क्वेसन भनेको तपाईँको त्यही हो कि तपाईँको नलेजबाट नै हो। तपाईँले जति घुमाएर जति हार्ड बनाएर दिएर पनि तपाईँले फिल्टर गरेर होस् या क्लासको कुरा सम्झेर होस् या आफ्नो कन्सेप्टको बेसिस भएर फिल्टर गरेर तपाईँले एन्सर सेलेक्ट गर्ने हो क्या इक्जाममा। त्यसैले नै तपाईँको सेलेक्सन डिटरमाइन गर्ने हो मेन। त्यही भएर क्लासमा अब प्रिटेस्ट गर्दा नि त्यहाँ पनि तपाईँहरू एन्सर एकजना दुईजना दिनुहुन्छ, बाँकीलाई थाहा छैन भने डराएर बस्नुहुन्छ। त्यसरी इक्जाममा डर, मेन इक्जाममा डराउने हो क्या, यहाँ डराउने होइन। यहाँ त तपाईँले सिक्ने प्लेटफर्म हो है। यो कुरा बुझ्नु, त्यो जति छिटो यो कुरा रियलाइज गर्नु है, तपाईँहरूको लागि त्यति राम्रो हुन्छ। ल, अब यहाँ कजेज अफ स्ट्रेसरको कुरा गर्दाखेरि, यहाँ स्ट्रेसरको कुरा गर्दाखेरि यहाँबाट एकचोटि एक्सटर्नल स्ट्रेसर यसमध्ये कुन हो भनेर सोधेको थियो है। यहाँबाट आएको त्यही एउटा क्वेसन हो। जस्ट तपाईँ योहरू त्यही भएर एकचोटि योहरूको मतलब के हो भनेको मतलब के हो जस्ट यसो बुझिराख्नु है। इन्टर्नल स्ट्रेसर भनेको यो हाम्रो बडीको इनसाइडमा ओरिजिनेट हुनेलाई इन्टर्नल स्ट्रेसर भनिन्छ। लाइक फिभर भयो, प्रेग्नेन्सी भयो, मेनोपज, के यो जुन भित्र बडी पर्सनको बडीको इनसाइडबाट नै जेनेरेट हुन्छ क्या। अनि एक्सटर्नल भनेको आउटसाइडबाट है, मान्छेको बाहिरबाट जेनेरेट हुने कुरालाई एक्सटर्नल स्ट्रेसर भनिन्छ। जसरी चेन्ज इन इन्भाइरोमेन्ट, बाहिर चिसो भयो, तातो भयो, त्यो कुराले गर्दा जुन स्ट्रेस जेनेरेट हुन्छ त्यसलाई एक्सटर्नल स्ट्रेसर भनिन्छ।
अब फ्यामिली रोल चेन्ज हुने, सोसल रोलहरू चेन्ज हुँदा, पियर रिजेक्सन हुँदा, then यो बडीको इनसाइडमा भएर होइन, बाहिरबाटको फ्याक्टरले गर्दा हुनेलाई एक्सटर्नल स्ट्रेसर भनिन्छ। र एक्सटर्नल स्ट्रेसरको पनि अब टाइप्सहरू छ। एक्सटर्नल बाहिरबाट हुने कुराहरू एउटा फिजिकल स्ट्रेस, जुन यो physical symptoms headache, stomach problem योहरूले arise हुन्छ। साइकोलोजिकल स्ट्रेस भनेको तपाईँको यो टाइम प्रेसर र अनरियलिस्टिक एक्सपेक्टेसनहरूले गर्दा जेनेरेट हुनेलाई साइकोलोजिकल स्ट्रेस भनिन्छ। जसरी इक्जाम्पलमा तिमीलाई एकदमै पर्फेक्ट हुनुपर्छ, तिमीलाई हरेक कुरा थाहा हुनुपर्छ, अब यस्तो यस्तो कुराहरू कसैले भनेपछि त्यसले के हुन्छ, साइकोलोजिकल स्ट्रेस डेभलप हुन्छ है। र अर्को भनेको फाइनेन्सियल स्ट्रेस। फाइनेन्सियल भनेको अब फाइनेन्सियल कुराले गर्दाखेरि जुन स्ट्रेस डेभलप हुन्छ त्यसलाई फाइनेन्सियल स्ट्रेसर भनिन्छ। जसरी अब कुनै मान्छेले जब लस गर्यो या लोन फेरि पे गर्नुपर्ने छ, मेडिकल कस्ट, स्कुल फी योहरू पे गर्नु छ भने त्योहरूले गर्दा अब फाइनेन्सियल क्राइसिसले गर्दा फाइनेन्सियल स्ट्रेस डेभलप हुन्छ है। स्ट्रेस भनौँ या स्ट्रेसर भनौँ, स्ट्रेस दिने कुरा या स्ट्रेस भनेको यहाँ त्योहरू कजेस छ। र अर्को सोसल स्ट्रेसर भनेको अब इन्टरपर्सनल रिलेसनसिपहरू, जसरी अब जुन पनि इन्टरपर्सनल रिलेसनसिपहरू फ्रेन्ड होस् या हस्बेन्ड वाइफ या केही मतलब बाहिरको कुनै जुन सोसल रिलेसनसिप हुन्छ त्योहरूमा के प्रब्लम केही भएर त्यो हुनेलाई सोसल स्ट्रेसर भनिन्छ। सोसल रिलेसनसिपले गर्दा सोसल स्ट्रेस अर सोसल स्ट्रेसर है। साउन्ड त सुनिरहेछ, हरेक कुरा बुझ्नु भइरहेछ, एकचोटि च्याट बक्समा लेख्नु त, म बोले बोले हुन्छ। एकचोटि च्याट बक्समा लेख्नु त, सुन्दै हुनुहुन्छ, सबै बुझ्दै हुनुहुन्छ? यहाँसम्ममा? कोही रेस्पोन्स गर्नुहुन्न त? बुझ्दै हुनुहुन्छ भने एकचोटि म्यासेज गर्नु, कोही एकजनाले सुन्दै हुनुहुन्छ भने त्यो पनि। आफैले अनम्युट पनि गर्नु मिल्छ। क्लासमै हुनुहुन्छ सबैजना है? क्लास पनि सुन्नुहुन्छ कि सुन्नु भइरहेको छैन? यहाँ कसैले रिप्लाई पनि गर्नु भइरहेको छैन। क्लियर छ सबै अहिलेसम्मको क्लासमा? जस्तो लाग्यो कि सबैजना? स्टप गर्छु, अर्को दिन पढाउँछु, त्यस्तो केही छ भने। पार्टिसिपेसन भएन क्या क्लासमा? एकजनाले मात्र भन्नुभयो, बबिताजीले। अरू कुनै स्टुडेन्ट, अरू कोही क्लासमा के हो, सुत्नु भयो कि के हो? यहाँ आस्क टु अनम्युट गर्नु।
अरू निदाउनु भयो अरू स्टुडेन्टहरू? कसरी हुन्छ? अहिले यत्रो अहिले निदाउन पाइन्छ भन्नु त, एक्जामको 2 महिना बाँकी छ। क्लासमै सबै सुतिहाल्नु भएको छ कि कहाँ गइहाल्नु भएको छ, कोही खै केही बोल्नु भइरहेन। मैले 3-4 मिनटदेखि त्यही एउटै कुरा सोधिरहेको छु, कोही सुन्नु भइरहेन। प्रेजेन्सै छैन क्लासमा कसैको। अरू कोही हुनुहुन्न क्लासमा? यहाँ बबिताले मात्र रेस्पोन्स गर्नुभयो, अरू कोही हुनुहुन्न क्लासमा? सबै सुत्नुभयो जस्तो लाग्दैछ। यति ढिलो ढिलो रेस्पोन्स गर्नुहुन्छ भन्नु त। क्लासमा पढाएको बेला सुन्नुहुन्छ? किन यति बिस्तारै रेस्पोन्स गर्नुहुन्छ? च्याटमा त यस नो लेख्न त त्यति धेरै टाइम लाग्दैन। हजुरहरूलाई आस्क टु अनम्युट पनि गर्दा अब आफैले अनम्युट गर्न मिलिरहेन मैले। आस्क टु अनम्युट गर्नुपर्छ, त्योमा पनि रेस्पोन्स भएन क्या। माइकबाट नै बोल्नुहुन्छ कि भनेर। प्लिज है, हामी धेरै होइन, 10 बजेसम्म कमसेकम पढौँ, 5-6 मिनट अझै। अरू क्लासमा अलि अटेन्टिभ भएर पढ्नु ल। 2 महिनाको मात्र कुरा हो तपाईँहरूको, 2 महिना हो, 2 महिना मात्र हो क्या तपाईँलाई अलिक कष्ट दुःख छ, त्यसपछि त आरामले रेस्ट गर्नु होला नि है। बेला बेला यसो चेक गर्नुपर्छ, नत्र साउन्ड आइरहेको कि छैन के छ थाहा हुन्न नि त मलाई पनि। त्यही भएर भन्छु च्याटमा लेखिदिनु लेखिदिनु, बुझ्नुभयो कि भएन सोधिराख्छु, रेस्पोन्स छिट्टो गरिदिनु क्या, मलाई नि लागोस् नि स्टुडेन्टहरूले सुन्दै हुनुहुन्छ भनेर। ल अब यहाँ हामी बडीको स्ट्रेससँग बडीको रेस्पोन्स भनेको दुई तरिकाले गर्छ बडीले, एउटा फिजियोलोजिकल रेस्पोन्स र अर्को साइकोलोजिकल रेस्पोन्स हुन्छ है। अनि यहाँ फिजियोलोजिकल रेस्पोन्स भनेको यो यसलाई फाइट अर फ्लाइट रेस्पोन्स पनि भनिन्छ है। यसमा बडीले आफूलाई सर्भाइभ गर्नको लागि प्रिपेयर गर्छ है, स्ट्रेसलाई फेस गर्छ। यसमा हाम्रो बडीमा चेन्जेसहरू, अब फिजियोलोजिकल चेन्जेसहरू हुन्छ, त्यही भनेको यसलाई फिजियोलोजिकल रेस्पोन्स। बडीलाई इक्विलिब्रियममा एउटा होमियोस्ट्यासिसमा लाउनको लागि जुन बडीमा फिजियोलोजिकल हार्मोनल चेन्जेसहरू हुन्छ त्यसलाई फिजियोलोजिकल रेस्पोन्स भनिन्छ है। र साइकोलोजिकलमा साइकोलोजिकल जुन साइकोलोजिकल्ली जुन रेस्पोन्स हुन्छ त्यसलाई साइकोलोजिकल रेस्पोन्स भनिन्छ है। स्ट्रेसलाई कोप गर्नको लागि एउटा फिजियोलोजिकल र अर्को साइकोलोजिकल। र फिजियोलोजिकल रेस्पोन्सकोमा दुईटा एडेप्टेसन सिन्ड्रोम, दुईटा एडेप्टेसन गर्ने तरिका छ, एउटा लोकल एडेप्टेसन सिन्ड्रोम र अर्को जेनरल एडेप्टेसन सिन्ड्रोम है। यो जेनरल एडेप्टेसन सिन्ड्रोम भनेको मोस्ट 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 इम्पोर्टेन्ट है। यहाँबाट कोही यो टपिकबाट क्वेसन आयो भने यहाँबाट आउँछ नै है। यो जेनरल एडेप्टेसन सिन्ड्रोम भयो, स्टेजेस, क्राइसिसको स्टेज र अर्को तपाईँको यो कोपिङ मेकानिजमको टाइप्सहरू है। यहाँ यो तिनवटा पोर्सनबाट नै मेनली सोधिन्छ है क्वेसनहरू, बाँकीबाट त झुकेर कहिलेकाहीँ एउटा एउटा क्वेसनहरू आउँछ है। यो फिजियोलोजिकल रेस्पोन्स भनेको अब बडीलाई इक्विलिब्रियममा मेन्टेन अर्थात् होमियोस्ट्यासिसमा लाउनको लागि यसमा मेन तिनवटा अर्गनहरूको इम्पोर्टेन्ट रोल हुन्छ है। यसमा medulla oblongata, reticular formation and pituitary gland, यो तिनवटा मिलेर neuro hormonal system through fight or flight response गर्छ है। अनि त्यसले बडीलाई इक्विलिब्रियममा मेन्टेन गर्न खोज्छ है, स्ट्रेससँग फाइट गर्छ। अनि फाइट अब दुई तरिकाले गर्छ, एउटा लोकल्ली गर्छ र अर्को जेनरल वेमा गर्छ। जेनरल भनेको जेनरल एडेप्टेसन सिन्ड्रोम भनिन्छ है त्यसलाई। रेटिकुलर फर्मेसन यो सबै ब्रेनको पार्ट हो है, ब्रेनले ब्रेनबाट हो क्या, नामै यो न्युरो हार्मोनल, न्युरो भनेको ब्रेन क्या, न्युरोन ब्रेनबाट अब त्यो हर्मोन्सहरू निस्किन्छ जसले सिम्प्याथेटिक सिस्टम एक्टिभेट हुन्छ, जसले फाइट अर फ्लाइट रेस्पोन्स हुन्छ है। अब लोकल एडेप्टेसन यो पनि यहाँबाट एकचोटि मात्र लोकलबाट यो अब झुकेर कहिलेकाहीँ एउटा एउटा परिरहेको हुन्छ, तर लोकल भनेको यो खासै इम्पोर्टेन्ट होइन, मेन भनेको जेनरल एडेप्टेसन सिन्ड्रोमको स्टेजेसहरू हो है। लोकल एडेप्टेसन सिन्ड्रोमबाट एकचोटि सोधेको थियो, केही अप्सनहरू थियो क्या चार पाँचवटा, यसमा कुन लोकल एडेप्टेसन सिन्ड्रोम हो भनेर सोधेको थियो क्या। त्यही यस्तै इन्फ्लामेटरी रेस्पोन्स कि रिफ्लेक्स पेन रेस्पोन्स थियो है त्यसको एन्सर। यो लोकल एडेप्टेसन सिन्ड्रोम भनेको यो लोकल्ली मात्र एक्ट गर्छ है। जसरी अब जहाँ चोट लाग्यो त्यो ठाउँमा रेस्पोन्स हुने, अब हातमा चोट लाग्यो त्यहाँ इन्फ्लामेटरी रेस्पोन्स भएर त्यहाँ ठिक हुनु भनेको लोकल एडेप्टेसन सिन्ड्रोम हो क्या। यसमा पुरै होल बडीलाई होल सिस्टमलाई इन्भल्भ हुँदैन है लोकल एडेप्टेसन सिन्ड्रोममा। रिफ्लेक्स पेन रेस्पोन्स, अब केही कुराले घोच्यो त हाम्रो ठ्याक्कै रिफ्लेक्स एक्सनहरू हुन्छ क्या, जस्तो त्यो एरियामा मात्र हुन्छ नि त, पुरै होल बडी इन्भल्भ हुँदैन, त्यही भएर यसलाई लोकल एडेप्टेसन सिन्ड्रोम भनिन्छ है क्या। लोकल्ली मात्र फिजिकल स्ट्रेसरको त्यो कन्ट्रोल र इफेक्टहरू हुन्छ है। अब जेनरल एडेप्टेसन सिन्ड्रोमको मेन यसको बडीमा स्ट्रेस कोप गर्ने तिनवटा यसको स्टेजेस छ है। First alarm stage, second resistance stage र थर्ड एक्जसन स्टेज है। यो सिक्वेन्समा छ र इचको तपाईँलाई मिनिङ थाहा हुनुपर्छ है, कुन स्टेजमा के हुन्छ। अहिले हामीले प्री टेस्टमा एमसिक्यूहरू पनि गरेका थियौँ नि, तपाईँहरू धेरैजना अब 50%ले मिलाउनु भयो, 50%ले बिगार्नु भयो, कन्सेप्ट क्लियर नभएर अलार्म स्टेजमा के हुन्छ, रेसिस्टेन्स र एक्जसन स्टेज यो क्लियर छैन कि हजुरहरूको, मैले यो कुरा नोटिस गरेँ। यो स्टेजेसको बारेमा बुझौँ है के हुन्छ। अलार्म स्टेज, अलार्म स्टेज भनेको यसलाई फाइट अर फ्लाइट रेस्पोन्सको स्टेज पनि भनिन्छ है अलार्म स्टेजलाई। यसमा हुने भनेको के हुन्छ, जुन हार्मोन्स हुन्छ सिम्प्याथेटिक सिस्टम यसमा एक्टिभेट हुन्छ है। यसमा जति हर्मोन्सहरू हुन्छ सिधै हाई भएको हुन्छ है। अलार्म स्टेजमा हाम्रो बडीमा हर्मोन हाई भएर त्यति बेला के हुन्छ, हार्ट रेट, बीपी, रेस्पिरेसन यो सबै सिम्प्याथेटिक सिस्टम एक्टिभेट भएको हुन्छ नि, न्युरो हार्मोनल सिस्टम एक्टिभेट भएको कारण यो सबै कुरा हार्ट रेट, बीपी, रेस्पिरेसन यो सबै बढ्छ है। ब्लड सप्लाई ब्रेनमा, मसल्समा बढ्या हुन्छ। जुन हाम्रो सिम्प्याथेटिक सिस्टमको जुन इफेक्ट हुन्छ नि त्यो सबै यसमा देखा पर्छ है। र प्यारासिम्प्याथेटिकको सबै त्यो सप्रेस भएको हुन्छ है यसमा। त्यही भएर अब स्टोमक, किडनी, स्किन, लिभर जुन योहरूमा फ्लो कम हुने र मेन यता फाइट एन्ड फ्लाइट रेस्पोन्सहरू त्यो एक्टिभेट भएको हुन्छ है अलार्म स्टेजमा। किनभने अब यसमा सबै कुरा हाई किन छ, न्युरो हार्मोनल सिस्टम एक्टिभेट भएको कारण, जुनमा इपिनेफ्रिन, नर एपिनेफ्रिनहरू बढ्छ, योहरू धेरै हुँदा त्यही हुन्छ नि हार्ट रेट, बिपीहरू सबै बढ्छ। जस्ट यो सम्झिराख्ने सिम्टम्सहरू पनि, किनभने यहाँबाट पनि एकचोटि सोधा चाहिँ सिम्टम्स गरेर यो अलार्म स्टेजमा हाम्रो बडीको इफेक्ट भनेको कुन होइन भनेर, त्यसमा हार्ट रेट इन्क्रिज थियो, बीपी इन्क्रिज दुवै राइट हो, रेस्पिरेसन पनि इन्क्रिज, थर्ड पनि राइट थियो। फोर्थमा blood flow to stomach increase पनि थियो क्या, ब्लड फ्लो स्टोमकमा इन्क्रिज हुने त्यो डिक्रिज हुन्छ। त्यो प्यारासिम्प्याथेटिक सिस्टम एक्टिभेट हुँदा मात्र हो नि त यता डाइजेस्टिभ सिस्टमतिरको सिम्प्याथेटिक सिस्टम एक्टिभेट भएको हुन्छ। त्यही भएर सिम्प्याथेटिकमा के के हुन्छ त्योहरू सम्झिराख्नु होला है। अलार्म स्टेजमा सबै कुरा हाई हुन्छ र सबै हाई हुन्छ क्या, यो हार्मोन हाई हुन्छ भन्नाले इपिनेफ्रिन, नरएपिनेफ्रिन हाई हुन्छ र त्यो हार्मोनको इफेक्ट के के हुन्छ त्यो सम्झेर तपाईँले टक्क मिलाउन सक्नुहुन्छ है त्यसको एन्सर। र सेकेन्ड भनेको रेसिस्टेन्स स्टेज। फर्स्टमा सबै हार्मोनहरू हाई हुन्छ है। त्यो र यसमा रेसिस्टेन्स स्टेजमा के गर्न खोज्छ बडीले, त्यसलाई नर्मलाइज गर्न खोज्छ है। जुन न्युरो हार्मोनल सिस्टम एक्टिभेट भएर इपिनेफ्रिन नोरएपिनेफ्रिनहरू पुरै हाई थियो, त्यो सबलाई बडीले के गर्छ, नर्मल गर्न खोज्छ क्या। नामै हो रेसिस्टेन्ट स्टेज क्या। त्यो सबलाई एडप्ट गर्न खोज्छ, बडीले एडप्ट गर्न खोज्छ, हर्मोन्सलाई रिटर्न ब्याक टु नर्मलतिर तान्न खोज्छ क्या। अरू एक्जसन स्टेजमा के हुन्छ, बडीले अब स्ट्रेसरसँग कोप गर्न नसकेर, अब नर्मलाइज गर्न नसकेपछि के हुन्छ, फटिग हुन्छ, बर्नआउट हुन्छ। तब पनि कोप गर्न सकेन, बडीले नर्मलाइज गर्न सकेन भने बर्नआउटबाट के बिरामी अब डेथ, अल्टिमेट डेथ पनि हुन सक्छ है एक्जसन स्टेजमा। सिम्पल छ है, बुझ्नुभयो नि तिनवटा स्टेजमा के के हुन्छ। फर्स्ट अलार्म स्टेज हुन्छ। अलार्म स्टेजमा के हुन्छ, हाम्रो सबै कुरा हाई हुन्छ है, हर्मोन्सहरू हाई हुन्छ, न्युरो हार्मोनल सिस्टम एक्टिभेट भएको हुन्छ, फाइट एन्ड फ्लाइट रेस्पोन्स भएर हुन्छ। रेसिस्टेन्ट स्टेजमा बडीले सबै त्यो सिक्रेसन्सहरू, हार्मोनको प्रोडक्सनहरू सबै कुरालाई नर्मलाइज गर्न खोज्छ रेसिस्टेन्स स्टेजमा। थर्ड स्टेजमा के हुन्छ, नर्मलाइज हुन नसकेर बडीले स्ट्रेसरसँग ओभरकम एडप्टेसन गर्न नसकेर फटिग र बर्नआउट हुन्छ है एक्जसन स्टेजमा। इनकेस यो त्यो सिचुएसनमा पनि अझै कोप गर्न सकेन भने एक्जसन स्टेजमा यसले अल्टिमेट डेथ पनि गराउन सक्छ है। यो तिनवटा स्टेज बुझ्नुभयो। यो सोध्छ है इक्जाममा, यो पालि नै पहिला नि सोधेको छ, यो पालि नि पढ्न सक्छ इक्जाममा। यो तिनटाको मतलब क्लियर भयो। अलार्म स्टेज, यो तपाईँको जेनरल एडप्टेसन सिन्ड्रोमको अलार्म स्टेज, रेसिस्टेन्स स्टेज र एक्जसन स्टेजको मिनिङ प्लिज च्याट बक्समा लेख्नु न, क्लियर भयो कि भएन? सबैलाई क्लियर छ नि? प्लिज च्याट बक्समा लेख्नुहोस् क्लियर छ, एकदम इम्पोर्टेन्ट हो। एकजनाले मात्र लेख्नु भएको छ क्लियर छ भनेर। अरू कहाँ हुनुहुन्छ? क्लासमै हुनुहुन्छ कि अर्को दुनियाँमा गइसक्नुभयो? अनम्युट। क्लियर छ है कविता? ल तपाईँ नै भन्नु, तपाईँलाई नै मात्र पढाउँछु अब अरूलाई।
हजुर म्याम, क्लियर छ।
बुझिसक्नु भएको छ, ठिक छ। हजुरलाई क्लियर भयो नि? म एकचोटि फेरि रिपिट गरिदिइरहेको छु। ल, बाँकी गइसक्नु भएको छ अर्को दुनियाँमा, मलाई अब त्यही लागिरह के रेस्पोन्स छैन बाँकी स्टुडेन्टको। ठिकै छ। अब हाम्रो यो तिनवटा स्टेज है। फर्स्ट स्टेज भनेको अलार्म स्टेजमा हाम्रो न्युरो हार्मोनल सिस्टम ले त्यसमा एक्टिभेट हुन्छ, जुनमा एपिनेफ्रिन नोर एपिनेफ्रिनहरू सिक्रेसन एकदम धेरै हाई भएर फाइट एन्ड फ्लाइट रेस्पोन्सहरू भइरहेको हुन्छ। Second stage resistance stage. Resistant स्टेजमा के हुन्छ, त्यो सबै हर्मोनहरूको सिक्रेसनलाई नर्मलाइज गर्न खोज्छ है बडी। रेसिस्टेन्स स्टेजमा बडीले एडप्ट गर्न खोज्छ, नर्मलाइज गर्न खोज्छ। इनकेस बडीले एडप्ट गर्न सकेन, नर्मलाइज गर्न सकेन भने बडी एक्जसन स्टेजमा जान्छ, जुनमा फटिग एन्ड बर्नआउट हुन्छ है। फटिग एन्ड बर्नआउट कुनमा हुन्छ भनेर इक्जाममा सोध्यो भने हामीले एक्जसन स्टेज लगाउनु पर्यो। बडीले नर्मलाइज गर्न खोजिरहेछ, स्ट्रेससँग कोप गर्न खोजिरहेछ भनेर सोध्यो भने कुन स्टेज हो भनेर भन्ने, रेसिस्टेन्स स्टेज भन्ने। अरू in case fight and flight रेस्पोन्सको कुरा गर्यो, न्युरो हार्मोनल सिस्टम एक्टिभेट कुनमा हुन्छ भनेर कुरा गर्यो भने त्यो अलार्म स्टेज है।
अलार्ममा बढ्छ, रेसिस्टेन्समा नर्मलाइज गर्न खोज्छ, एक्जर्सन स्टेजमा नर्मलाइज भएन भने फटिग एन्ड बर्नआउट हुन्छ है। यो तिनवटा स्टेज एकदम क्लियर राख्ने, इक्जाममा यहाँबाट एकदमै त्यो सोध्ने भिभिआई पार्टहरू, इम्पोर्टेन्ट पार्टहरू है। इक्जामको यो टपिकबाट इम्पोर्टेन्ट पार्टहरू भएर म दुई तिनचोटि रिपिट गर्छु। तपाईँहरू इनकेस तब पनि क्लियर भएन भने फेरि सोध्नु। अब हाम्रो फर्स्टमा त हामीले त्यो तिनवटा स्टेज छ, तिनटै स्टेज हाम्रो फिजियोलोजिकल रेस्पोन्सभित्रको जेनरल एडप्टेसन सिन्ड्रोमको थियो। अब सेकेन्ड हाम्रो साइकोलोजिकल रेस्पोन्स छ। साइकोलोजिकल रेस्पोन्स भनेको यसलाई डिफेन्स मेकानिजम पनि भनिन्छ अरू कोपिङ मेकानिजम पनि भनिन्छ है साइकोलोजिकल रेस्पोन्स। अब यसमा के हुन्छ, एउटा त साइकोलोजिकल एउटा कन्स्ट्रक्टिभ बिहेभियर हेराउन सक्छ इन्डिभिजुअलले, अर्को डिस्ट्रक्टिभ बिहेभियर हेराउन सक्छ स्ट्रेसलाई कोप गर्नको लागि। कन्स्ट्रक्टिभ भनेको च्यालेन्जेसहरूलाई एक्सेप्ट गरेर त्यसलाई सल्भ गर्नतिर लाग्यो भने त्यो राम्रो हो, कन्स्ट्रक्टिभ बिहेभियर हो। डिस्ट्रक्टिभ बिहेभियर भनेको अब त्यो स्ट्रेससँग कोप गर्न नसकेर एन्जाइटी डिप्रेसनहरूतिर गयो भने त्यो डिस्ट्रक्टिभ बिहेभियर हो है। अब हामीले कुरा गर्छौँ डिफेन्स मेकानिजमको टाइप्सको बारेमा है। डिफेन्स मेकानिजम भनेको तपाईँलाई यो बडीले एडजस्ट, इन्डिभिजुअलले आफूलाई एडजस्ट गर्न खोज्ने भनेको डिफेन्स मेकानिजम हो। स्ट्रेससँग कोप गर्न खोज्ने, एडजस्ट गर्न खोज्ने भनेको। अब यसको टाइप्सहरू छ repression, regression, denial, projection, displacement, substitution, sublimation, suppression र रियाक्सन फर्मेसन है। यो टाइप्स अफ डिफेन्स मेकानिजम यहाँबाट पनि क्वेसन आइरहेको हुन्छ। क्वेसन कसरी आउँछ, अब यो रिप्रेसन भनेको के हो, रिग्रेसन भनेको के हो, टाइप यसको हुन्छ नि, ठ्याक्क लाइन दिएको हुन्छ, यो भनेको के हो, रिप्रेसन हो, रिग्रेसन हो कि डिनायल हो कि प्रोजेक्सन हो। त्यही भएर वान बाई वान यो सबैको मिनिङ बुझ्नुपर्छ। यो अब हामी नेक्स्ट क्लासमा स्टार्ट गर्छौँ है। 10:09 पनि भइसक्यो। यहाँ यो पार्टदेखि भोलि स्टार्ट गर्छु है। टाइप्स अफ डिफेन्स मेकानिजम भोलिको क्लासमा पढ्ने। आज क्लास यति गरौँ और बाँकी अब डिफेन्स मेकानिजमदेखि हामी भोलिको क्लासमा पढ्छौँ है। ल thank you है, thank you Babita. तपाईँ एकजना मात्र हो लाग्छ क्लासमा अहिले प्रेजेन्ट भएको, बाँकी मात्र यत्तिकै हो। यहाँ मैले अनम्युट गर्दा पनि उहाँहरूलाई रेस्पोन्स भएन है, सबै सुतिहाल्नु भएको छ जस्तो छ। ल आजको क्लास यति है, गुड नाइट। राम्ररी पढ्नु होला। आजको केही नबुझेको केही छ भने भन्दा हुन्छ, च्याट बक्समा लेख्नु ल केही नबुझेको छ भने। आजको यतिसम्म आज पढाएको कन्टेन्ट बुझ्नुभयो है सबैजनाले? ल thank you है, बुझ्नु भइरहेछ। आजको लागि यति गर्छु। हस्, thank you, बुझ्नु भएको छ। अब भोलि हामी डिफेन्स मेकानिजम पढ्छौँ है। अलि प्लिज है क्लासमा अलि अटेन्टिभ भइदिनु, अलि यसो इन्टरेक्ट गर्नुपर्छ सबैजनाले। यहाँ अनम्युट मैले त्यहाँ डाइरेक्टली नै हजुरहरूको माइकलाई त गर्न मिल्दैन, तर मैले त्यहाँ पर्मिसन आस्क टु अनम्युट गराएको थिएँ हजुरहरूलाई, त्यति बेला हजुरहरूले अनम्युट गर्नु भएन। ठिक छ, अब आजको लागि यति गरौँ। अब भोलि हामी डिफेन्स मेकानिजमदेखि पढ्छौँ है। गुड नाइट सबैलाई। 2 महिना छ, अब 2 महिना अलि गाह्रो छ, स्ट्रगल छ। 2 महिनापछि जसरी नै बस्दा भयो नि, रिल्याक्स भएर त्यसपछि बस्ने। अहिले 2 महिना मिहिनेत गर्ने। ल ल, गुड नाइट है सबैलाई।
सेन्ड गर्ने।